हजुरलाई चाहिँ केही व्यक्तिहरूले चाहिँ कुटपिट गरेर चाहिँ यस्तो अवस्थामा पुर्याएका भन्ने खबर पनि कता कता गाई सुनिन्छ। साँच्चै नै हजुरलाई कोही व्यक्तिले त्यस्तो गरेका हुन् कि? दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। म सुभाष कदाल। पछिल्लो समयमा मैले एउटा अत्यन्तै दुःखद खबर प्राप्त गरेँ र दुःखद खबर प्राप्त गर्दाखेरि त्यत्तिकै चुप लागेर बस्न मन लागेन, किनकि यो दुःखद खबर चान्ने चुन्ने दुःखद खबर छैन, एकदमै मेरो मन मुटु नै छिया छिया हुने खालको चाहिँ एउटा खबर प्राप्त गरिरहँदाखेरि मैले सम्बन्धित व्यक्तिसँग यो कुरा प्रष्ट पारिदिनका लागि चाहिँ आज यो भिडियो हजुरहरूको माझमा प्रस्तुत गर्न लागिरहेको छु। के छ भन्दाखेरि जहाँ एउटा ओडाको अभिभावक ओडा अध्यक्ष जस्तो व्यक्तिलाई अहिले उहाँको हात भाँचिएको छ, प्लस उहाँको टाउकोमा चोट लागेको छ अनि शरीरको अन्य भागहरू पनि चोट लागेको छ भन्ने खबर मैले प्राप्त गरेँ। तर केही व्यक्तिहरूबाट चाहिँ मैले के खबर प्राप्त गरिरहेको छु भन्दाखेरि उहाँलाई चाहिँ मैले सुन्नमा आएको यो यथार्थ हो कि होइन यो त उहाँले नै प्रश्न पार्नु होला, तर अज्ञात व्यक्ति अथवा केही व्यक्तिले चाहिँ उहाँलाई कुटपिट गरेर यस्तो भएको हो भन्ने मैले थाहा पाएँ र यसको तथ्य कुराहरू के हो मैले उहाँकै मुखारबिन्दुबाट हजुरको माझमा चाहिँ प्रस्तुत गर्ने जमर्को गर्छु र उहाँले नै भन्नुहुनेछ सत्य कुरा के हो। भ्रम जति पनि फैलिरहेको छ यो भ्रमलाई चिर्नको लागि मैले यो भिडियो हजुरको माझमा प्रस्तुत गर्न लागिरहेको छु। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ जुन हाम्रो मोटरे बाटो पिच हुने क्रममा त्यो ढलान एकदमै विवादित भइरहेको छ, नेटाभन्दा माथि त्यो भिरको त्यो जुन ढलान छ त्यसमा चाहिँ एकदमै विवाद भइरहेको छ। यसको बारेमा पनि प्रश्न पार्नको लागि मैले उहाँसँग जोरदार माग गर्नेछु र आवाज उठाउनेछु। उहाँले के भन्नुहुन्छ हेरौँ र यसको विषयमा हामी अब सबै कुराहरू डिटेलमा बुझ्नको लागि मैले उहाँसँग सिधै सम्पर्क गर्छु। हजुरहरू भने मलाई छोडा कतै पनि नजानु होला है त। हेलो
हजुर।
वडा अध्यक्षज्यू नमस्कार।
हजुर नमस्ते।
पछिल्लो समयमा मैले एउटा कुरा थाहा पाएँ, सिधै प्रसङ्ग र विषयवस्तुतिर नै लागौँ होइन। मैले के कुरा थाहा पाइरहेको छु भन्दाखेरि हजुरको त्यो जुन स्वास्थ्य अलिकति ठिक छैन अहिले, हजुरको हात भाँचिएको छ, टाउकोमा चोट लागेको छ, शरीरको अन्य भागहरूमा पनि चोट लागेको छ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ र हजुरलाई चाहिँ यो हाम्रो भिडियोमा चाहिँ प्रस्तुत गर्न लागिरहेको छु। यो खासमा कसरी भयो, किन भयो, यो विषयमा चाहिँ हजुरले प्रश्न पारिदिनु न है।
ठिक छ, ठिक छ भन्नु। अब म अलिकति थोरै अहिले अशक्त छु। यो म समथिङ 20 दिन जति भयो शनिबार
हजुर हजुर
म घरमै जुन मेरो आफ्नो घरको पराङमा प्रेसरले थोरै हाई भएर प्रेसर हाईको कारण पराङमा यो हात टेक्ने क्रममा हातमा थोरै फ्र्याक्चर भएको छ भने त्यो निधारमा थोरै काटेको छ, त्यो भएर म अलिक अशक्त छु अहिले, त्यही भएर म रेस्टमा छु।
हजुर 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 हजुर। भनिसकेपछि 20 दिन यता चाहिँ हजुर अलि अस्वस्थ नै हुनुहुन्छ। अब बजारमा चाहिँ के हल्ला फैलिरहेको रहेछ भन्दाखेरि मैले अब एक कान दुई कान गर्दा गर्दै मैदान हुन्छ भन्ने कुरा हो खासमा होइन। अब यहाँ चाहिँ मैले के कुरा सुने भन्दा हजुरलाई चाहिँ केही व्यक्तिहरूले चाहिँ कुटपिट गरेर चाहिँ यस्तो अवस्थामा पुर्याएका भन्ने खबर पनि कता कता गाई सुनिन्छ। साँच्चै नै हजुरलाई कोही व्यक्तिले त्यस्तो गरेका हुन् कि साँच्चीकै हजुरले भनेको जस्तै हो कि? कन्फ्युजन छ क्या, दुई तिनवटा कुराहरू यसरी विवादित भइरहँदाखेरि हजुर हाम्रो ओडाको एउटा अभिभावक हो, हामी जनताले चुनेर हजुरलाई चाहिँ ल हजुर चाहिँ सक्षम हुनुहुन्छ, हजुरले चाहिँ ओडाको लागि चाहिँ केही गर्नुपर्छ भनेर हाम्रो प्रतिनिधिको रूपमा चाहिँ हजुरलाई मुख्य त्यहाँ आर्थर कुश्मा नगरपालिका 14 को चाहिँ ओडा अध्यक्ष भइसकेपछि एउटा ओडा अध्यक्ष जस्तो एउटा अभिभावक जस्तो मान्छेमाथि यस्तो हुँदाखेरि अब के भएको कसो भएको हामीलाई पनि चिन्ता हुन्छ र त्यहाँका जनता अन्य जतिले हजुरप्रति आशा गर्नुहुन्छ उहाँहरूलाई पनि चिन्ता भइरहेको होला अहिले के भयो कसरी भयो। सत्य तथ्य कुरा हजुरले भनेकै हो कि जुन मैले सुने त्यो नै हो?
धन्यवाद बाबु। स्वाभाविकै हो, एउटा यो घटना सुनिसके पछाडि के भएर कसो भएर यस्तो भयो भन्ने कुराहरू कुशलता राख्नु।
हजुर हजुर
यो मेन अब अरू अनावश्यक त्यो मेरो बारेमा नचाहिने टिका टिप्पणी गरेर हिँड्ने मान्छेहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने जो कोहीको पनि यस्तो अनावश्यक अफवाह फैलाउन भन्दा कि यथार्थ रूपमा बुझेर कुरा गर्नु, यदि कुरा गर्ने इच्छा छ भने होइन भने चाहिँ हत्या हुने हिसाबले एउटा यदि तपाईँको कोहीसँग झगडा भएको भए कहीँ के भएको भए त म आफै यसरी भयो भन्दा ठिक हुन्थ्यो होला नि।
हजुर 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 हजुर
अहिलेको जमानामा कसैसँग डराएर कसैसँग लुकाएर लुक्ने समय छ र छैन नि त, होइन?
हजुर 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 हो।
यथार्थ के हो त बाहिर आउँछ नै।
आफूलाई एउटा पीडा छ, भोलि भयो आफ्नो जन्ममा के लेखेको छ त्यो भोग्न पर्दो रहेछ कि। अब अहिले मान्छेले अनावश्यक टिका टिप्पणी गरेर अनि अरूको बारेमा नचाहिने कुराहरू गरेर के पाउनु छ र? केही छैन, होइन र?
हजुर हजुर हजुर
अब मेरा शुभचिन्तकहरूले एउटा साझो साझो राख्नु स्वाभाविकै हो। म चाहिँ आफ्नो अब घरमा अब हिँड्ने क्रममा अब मान्छेलाई जति बेला पनि जे पनि हुनसक्छ, कसैले भोलि के हुन्छ भन्ने कुरा कसैले देखेको हुँदैन, होइन?
हजुर हजुर
हिँड्ने क्रममा सामान्य हिसाबले घुमाएर भर्याङमा यसरी लड्दाखेरि अब हात टेक्न गइयो, हात टेक्दाखेरि हातले अलि थामेन ओह्रालोमा, अनि त्यहाँबाट निधारमा गएर त्यो सिँढीको भागले थोरै निधारमा काटेछ र हात चाहिँ फ्र्याक्चर भएको छ।
हजुर
अन्त पनि समस्या छैन।
हजुर।
चाहिँ हात र अलिकति टाउको काटेको कारणले गर्दाखेरि धेरै अलि रेस्ट गर्नुपर्ने अवस्था भएर म थोरै रेस्टमा बसेको हो। यो अनावश्यक हल्लाहरू यो जसले फैलाएको छ त्यसलाई चाहिँ म जसले भनेको छ त्यसलाई चाहिँ जसले सुन्नु भएको छ उहाँलाई चाहिँ अब कसको मुखबाट सुने हो त्यसलाई मलाई पहिचान गरेर मलाई त्यो व्यक्ति टिकाइदिन मलाई दिनको लागि म अनुरोध गर्छु।
ठिक छ। अब यो विषयमा कस्तो छ भन्दाखेरि अब जुन यो कुरा हुन त यस्तो अफवाहहरू फैलाउने पक्ष प्रतिपक्ष हरेक व्यक्तिहरू हुन्छन् गाउँमा। अब हजुरले काम गर्न लागेको प्रतिपक्षहरू पनि अब यसरी चाहिँ उभिनु पर्यो कि हजुरले गर्न लागेको कामलाई चाहिँ राम्रो काम गर्न लाग्नु भएको छ भने त्यसलाई राम्रो भन्न सक्नुपर्छ प्रतिपक्षले पनि। र यदि हजुरले नराम्रो काम गर्न लाग्नु भएको छ, त्यहाँनिर चाहिँ केही कुराहरू चाहिँ गल्ती गर्दै हुनुहुन्छ भने चाहिँ हजुरलाई खबरदारी गर्नु पर्यो। तर यसरी चाहिँ अब सिधै जाइलागेको हुन् भने अब हुन त यो लुकाएर त लुक्ने कुरा होइन हेर्नु होइन, किनकि अब सत्य सत्य कुरा त अब मैले ढाँटेको कुरा र फाटेको लुगाले कहिल्यै पनि तोक दिँदैन। सायद अब हजुरले भनिरहेपछि हजुर त हाम्रो गाउँको एउटा अभिभावक हो। अहिलेको यो सन्दर्भमा हेर्दाखेरि सबै त्यहाँ आर्थरका जति पनि बासिन्दाहरू हुनुहुन्छ उहाँले हजुरप्रति धेरै अपेक्षा राख्नु भएको छ र यो कुराहरू पनि अब बजारमा आउँदाखेरि होइन, अब यो कुरा भोलि चाहिँ साँच्चीकै होस् कि हजुर साँच्चीकै लडेर नै अब त्यो प्रेसरले जुन भयो भन्नुभयो त्यो नै होस् त हजुरलाई चाहिँ अब कसैले यदि हजुरलाई त्यस्तो कसैले गरेको छ र तपाईँलाई त्यस्तो अनैतिक क्रियाकलापहरू कसैबाट भएको छ, हजुरलाई चाहिँ ओडामा काम गर्नको लागि समस्याहरू बाधा अर्चना कसैले चाहिँ गरेका छन् भने चाहिँ हजुरको साथमा हामी पनि छौँ। सधैँ राम्रो काम गर्नेको साथमा सधैँ हामी रहनेछौँ र म रहनेछु। म त्यहीँको एउटा बासिन्दा भएको कारणले गर्दाखेरि एउटा सचेत युवक भएको नाताले सधैँ हजुरकै साथमा छु र राम्रो काम गर्ने जो जो हुनुहुन्छ उहाँहरूको साथमा हामी सधैँभरि रहिरहनेछौँ र हामी यो मिडियाबाट पनि सही सत्य कुराहरू चाहिँ बाहिर ल्याउने कोसिस गर्नेछौँ। अब भनिसकेपछि योमा चाहिँ कुनै दुई मात्रै छैन, हजुरलाई चाहिँ कुनै कतैबाट दबाब, कतैबाट केही नराम्रो क्रियाकलापहरू केही भएका छन् कि छैनन् अहिलेकासम्म गतिविधिहरू हेर्दाखेरि?
अब त्यो यस्तो हो भन्नु बाबु, अब वार्डको कामहरू गर्ने क्रममा विभिन्न कामहरू आउँछन्, कोही नियमअनुसार हुने कामहरू सहज तरिकाले गरेर पठाइन्छ, कोही मिल्दै नमिल्ने कामहरू चाहिँ यो सकिएन भन्नेलाई कामको सिलसिलामा होइन।
हजुर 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 हजुर
तर त्यो वार्डमा गर्ने काम र अहिले मेरो त्यो जुन घटना भएको, जुन म लोटेर भएको घटनासँग जोड्न कुनै पनि आवश्यकता छैन।
हजुर हजुर
त्यो जोसुकै म भए पनि अर्को भए पनि प्रक्रिया अनुसार हुने कामहरू चाहिँ सहज तरिकाले हुन्छन्।
हजुर
नमिल्ने कुराहरू कसैले नाम मिलेन, दुईवटा नागरिकता चाहियो, दुईवटा जन्मदर्ता चाहियो भन्ने कुराहरू चाहिँ त्यो मिल्दैनन्। त्यस्ता कुराहरू जो भयो भने गर्न सकिँदैन, होइन।
हजुर हजुर
र सही तरिकाले आउने कुराहरू त म भए पनि अर्को भए पनि नेपाल सरकारको नीति र नियममा मिल्ने कुराहरू त सहज तरिकाले हुन्छन् ती, कसैको पावर कसैको पहुँच लाउनु पर्दैन, कसैको रिस्क हुने कुरो पनि भएन, होइन।
हजुर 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 हजुर
तर यो जुन मेरो आफ्नो जुन लोटेर जुन दुर्घटना भएको छ यो कुराहरूमा चाहिँ कसैको पनि त्यस्तो छैन। र त्यो भएदेखि मैले आफै म न्याय गर्नलाई म जाने हो नि त, होइन।
हजुर हजुर
र मलाई यो भयो समस्या भयो, मलाई फलानाले यसो गर्यो, म अन्यायमा परेँ भनेर त म आफै जाने हो, म जान्छु। म किन, म यदि म आफै अन्यायमा परेको छु भने म कहीँ लुकेर म कहीँ झुकेर बस्छु र
हजुर। त्यही त, अब हजुर हाम्रो ओडाको प्रतिनिधित्व गर्ने मान्छे, हाम्रो समग्र रूपमा कुश्मा नगरपालिका 14 को आवाज बुलन्द पार्ने मान्छे हजुर त्यहाँ नगरपालिकामा गएर होस् चाहे हरेक ठाउँमा गएर सबैको प्रतिनिधित्व गरेर बोल्ने भनेको हजुर हो। अब हजुरले नै आवाज लुकाउनु भयो भने त त्यहाँको अन्य जनताले त के गर्लान् होइन? यो विषयमा पनि त अब प्रश्न उठ्ला नि फेरि।
म बाटोमा हिँड्दै गर्दा अरू कोही मान्छे बोलेर कोही मान्छेलाई अन्याय भयो भने त म बाटोमा हिँड्दै गर्दा यसलाई अन्याय भयो के बोलेको भनेर बोल्ने मान्छे हो म, होइन।
हजुर हजुर
मैले मेरो आँखाले देखेर र मैले बुझेअनुसार अरू मान्छेलाई अन्याय भएको पनि म देख्न सक्न्न।
हजुर
मैले चाहिँ त्यसको प्रतिकार गर्छु भने म आफूमाथि अन्याय भयो भने म त्यसरी सहेर बसाउँला र सम्भव छैन नि त, किन सहने?
हजुर भनेपछि हजुरप्रति त्यस्तो कुनै पनि दबाब छैन, कसैले अन्य अत्याचार चाहिँ त्यस्तो कोही कतैबाट कहीँ कतैबाट भएको छैन, यसरी बुझौँ न सरस्वती हेर्दाखेरि, होइन त?
के सोच्नै नहुने कुराहरू एकदमै छैन। यो भगवान्ले देखेका छन् लुटेर हो कि यो भन्ने कुराहरू यस्तो अफवाह फैलाउनु नै सबभन्दा ठुलो त्यो शत्रु हो होइन।
हजुर हजुर हजुर
त्यस्तो कसैलाई पनि नगर्नु भन्छु। यो तपाईँले यदि सामाजिक सञ्जालमा कसैले सुनेर कसैले कुरा गर्नुभएको छ भने भोलि तपाईँलाई यो दिन भोलि तपाईँहरूलाई पनि आउँछ होइन।
हजुर
यस्तो कुराहरू अरूको बारेमा टिका टिप्पणी गरेर बस्नुभन्दा बरु आफ्नो परिवारको बारेमा, आफ्नो भविष्यको बारेमा सोच्नको लागि म अनुरोध गर्दछु।
हो। अब यहाँनिर चाहिँ के भयो भन्दा नि, अब जस्तै मलाई पनि अब हजुरको विषयमा थाहा भइरहँदाखेरि अब यो विषयमा मैले हजुरसँग नसोधिकन त्यत्तिकै हावामा न्युज बनाएको भए होइन, अब यस्तो भएर अब अज्ञात व्यक्तिले अथवा यसरी यसरी फलाना व्यक्तिहरूले चाहिँ यसरी कुटेर हात भाँचिएको छ यताउति भनेर न्युज बनाएको भए त्यहाँनिर म पनि गलत हुन्थेँ होला। मैले चाहिँ सत्य तथ्य कुरा के हो, अब त्यसरी अफवाह फैलाउँदै हिँड्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँलाई त प्रश्न पार्न पर्यो। अब यस्तो हुन्छ कि एकजनाले अर्कोलाई भन्छ, अब अनि अर्कोले अर्कोलाई भन्दा भन्दै कस्तो भन्दाखेरि अब एकजनाले झुट बोलेको हुँदाखेरि चाहिँ अब सबैले त्यही झुटलाई विश्वास गरिदिनको कारणले गर्दाखेरि आज त्यो झुटलाई पनि सत्य नै हो भन्ने एउटा वातावरण सिर्जना भएको हुनसक्छ होइन। अनि अब यो विषयमा चाहिँ हजुरले सम्पूर्ण आर्थरवासी बुवामा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हजुरको यो स्वास्थ्यमा जुन अहिले असर परिरहेको छ यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? जतिले पनि हजुरलाई ओहो के भयो होला, किन भयो होला, हजुरको विषयमा चिन्ता लिनु पनि भएको होला, हजुर वडामा नजाँदाखेरि पनि अब किन आउनु भएन, उहाँ बिरामी हुनुहुन्छ भन्दाखेरि के भएको होला, कसो भएको होला भन्ने पनि हुनसक्छ उहाँहरूलाई। उहाँहरू सम्पूर्ण हजुरलाई जति पनि चिन्ता, हजुरप्रतिको चिन्ता राख्ने जति पनि जनताहरू हुनुहुन्छ उहाँलाई र यस्ता अफवाह फैलाउनेहरू, यो दुईटै पक्षलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ?
सर्वप्रथम म केही दिन लगभग 20-22 दिन जति भयो असहज अवस्थामा बसेको र सामाजिक सञ्जाल मार्फत फोन मार्फत चाहिँ मैले मेरो कामहरू चाहिँ कार्यभाग दिएर वार्डका कामहरू सम्पूर्ण कामहरू चाहिँ निरन्तर भइरहेका छन् र धेरै चाहिँ फोनमा के भयो भनेर फोन कन्ट्याक्टमा सामाजिक सञ्जाल मार्फत पनि कन्ट्याक्टमा हुनुहुन्छ र मैले गर्न सक्ने कुराहरू चाहिँ म अशक्त भए पनि कुनै पनि जनताको काम चाहिँ रोकिएको छैन।
हजुर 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 हजुर
र अब म मेरो जुन टाउकोमा निधारमा थोरै काटेको थियो त्यो चाहिँ अब टाका फुकाएर सुधार भएको छ भने हातको चाहिँ केही समय लाग्ने भएको हुँदा त्यही म अब 1 गतेदेखि म वार्ड कार्यालयमा गएर मेरो सेवा चाहिँ निरन्तर दिने प्रयासमा छु। अब त्यो हातको चाहिँ केही 1 महिना लाग्ने हुँदा त्यो प्लास्टर फुकाउनको लागि रेस्ट चाहिँ गर्नुपर्ने भए पनि म केही वार्डमा गएर आउने जाने गरेर सेवा दिने सोचमा छु।
हजुर। भनेपछि वैशाख 1 गते सँगसँगै अब हिजोको दिनको दुःख पीडाहरू जति भए पनि नयाँ जोस र उमङ्गका साथ हिजो के अरे पहिला जस्तै थियो उस्तै ऊर्जावान भएर अगाडि बढ्नुहुनेछ फेरि, होइन त?
एकदम हजुर।
अनि जति पनि यो सामाजिक सञ्जालमा यस्ता नराम्रो फैलाउनु भएको छ उहाँहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
अब तपाईँहरू चाहिँ मैले अघि नै भनिसकेँ, तपाईँले आफ्नो बारेमा आफ्नो परिवारको बारेमा सोचेर त्यो टाइम त्यता बरु म्यानेज गर्नु, त्यता केही 1% भए पनि अगाडि बढ्ने काम गर्नुहोस्। अरूको बारेमा टिका टिप्पणी, अरूको बारेमा नचाहिने हो हल्ला गरेर त्यो टाइम वेस्टेज गर्नु भनेको तपाईँको लागि पनि नराम्रो र तपाईँको कारणले गर्दा अरूलाई पनि एउटा मनस्थिति गिर्ने काम चाहिँ नगराउनु हुन अनुरोध गर्छु सबैलाई।
ठिक छ। अब यो कुरा भयो हजुरको व्यक्तिगत स्वास्थ्यको कुरा गऱ्यौँ। त्यो टाका चाहिँ कतिवटा लागेको थियो हजुरको टाउकोमा?
त्यो 11-12वटा थियो,
12वटा टाका भनेपछि त जस ठुलै नै चोट लागेको रहेछ होइन?
थोरै निधारको त्यो अलिकति नजिक नजिक गरेर लगाउँदो रहेछ, त्यो उयोहरू अलिकति दाग बस्छ कि भनेर, त्यही भएर थोरै त्यो चिनीको यस्तो धारले लाग्यो कि त्यसरी ठ्याक्क ढल्दाखेरि त्यही भएर अलिकति बढी त्यसमा प्रेसर पऱ्यो,
ए हजुर हजुर। ए हजुर हजुर हजुर।
त्यही भएर थोरै समस्या भएको, नत्र अब लगभग फेरि सुधार भइसकेको छ।
ए ठिक छ, आफ्नो ख्याल राख्नु होला, राम्रोसँग बस्नु होला, हजुरलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ होइन। अब अर्को विषयवस्तु चाहिँ के छ भन्दा पछिल्लो समयमा हाम्रो आर्थरमा चाहिँ मोटर बाटो पिच हुने क्रम चाहिँ लगभग सकियो होइन अहिले?
एक्सिडेन्ट हुनेभन्दा एक दिन अगाडि शुक्रबार म आएको, त्यो बेलामा चाहिँ बेसहरू पेल्ने क्रम थियो।
हजुर हजुर
बेसहरू पेल्दा पेल्दै म है यसरी गर अलिकति थोरै बेस पुगेन भनेर 2-3 गाडी ल्याएर थप्न लगाएर अनि फेरि आयो म। त्यस पछाडि चाहिँ काम गर्दै हुनुहुन्छ, पिच लगभग भ्याइयो भन्ने,
हजुर हजुर। अहिले पिच चाहिँ भ्याइयो, ढलानको काम हुँदै हो?
पिच भ्याइएर ढलान र त्यो टिकडेनको काम थोरै बाँकी थियो। माथि सोडी अङ्गनामा अलिकति ढलान गर्ने बेलामा गाडीहरू आवजात गर्न नमिल्ने र पहिला पिच भ्याएर ढलानको काम गरौँला भनेर रोकेर राख्नु भएको थियो।
ए ओके। अब हो यहाँनिर चाहिँ के प्रश्न उठिरहेको छ भन्दाखेरि पछिल्लो समयमा मैले इन्जिनियर साहबसँग पनि कुरा गरिसकेँ, सायद हजुरले पनि भिडियो हेरिसक्नु भयो होला। त्यहाँनिर के भएछ भन्दाखेरि पछिल्लो समयमा हाम्रो आर्थरवासी जति पनि अलिकति युवाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ भिडियो खिचेर हालिराख्नु भएको छ सामाजिक सञ्जालमा। यो ढलान चाहिँ तपाईँको त्यो जाली बुनेर, त्यो रडको जाली बुनेर जालीमाथि चाहिँ त्यही माटैमा हजुरको ढलान गर्यो, अनि त्यसपछि अनि भाइब्रेटर युज भएन, त्यसै गरी त्यहाँ चाहिँ अब गिटी धेरै भयो अथवा यस्ता यस्तै कुराहरू चाहिँ अहिले बजारमा चाहिँ एकदमै धेरै भइरहेको छ। यो विषय चाहिँ के हो, स्पष्टीकरण चाहिँ कसरी दिनुहुन्छ हजुरले र कसरी भइरहेको छ, साँच्चीकै मापदण्ड अनुसार भइरहेको छ त त्यहाँ काम?
म एउटा कुश्मा नगरपालिका 14 को जनप्रतिनिधि वार्ड अध्यक्ष भएको हैसियतले त्यो बजेट सुरुमा बजेट पार्नेदेखि लिएर काम सम्पन्न गर्नेसम्म मेरो संलग्न सुरुबाटै मेरो आफ्नो एउटा मेहनत कारणले गर्दा म त्यसमा धेरै लागिरहेको छु।
हजुर हजुर हजुर
हिजो त्यो तपाईँलाई भन्नै पर्ने हुन्छ, अहिले कुरा आइसके पछाडि हिजो त्यो गण्डकी प्रदेश मुख्यमन्त्री कार्यालयबाट जुन बजेट विनियोजन गर्ने बेलामा जुन एउटा सुरुमा आर्थरमा कार्यक्रम राख्दाखेरि त्यहाँका मान्छेहरू, त्यहाँका केही विकास विरोधीहरूले त्यो कार्यक्रम राख्न हुँदैन भनेर चाहिँ तपाईँको बहिष्कार गरेर हामीले सुरक्षाकर्मी बोलाएर सुरक्षाकर्मीको मातहतमा मुख्यमन्त्रीज्यूलाई ल्याएर विद्यालयको भवन उद्घाटन गरेर वार्ड कार्यालय शिलान्यास गरेर हामीले त्यो बजेटको चाहिँ थालनी गरेका हौँ।
हजुर हजुर हजुर
यो सबै धेरैलाई जानकारी छ होइन।
हजुर हजुर हजुर
त्यही भएर हामीलाई अलिक धेरै माया पनि छ, किनकि आफूले एउटा परिश्रम गरिसके पछाडि त्यसको धेरै अलिक माया पनि हुँदो रहेछ।
हजुर
अब त्यो निर्माणको क्रममा हुनेमै हामी सुरुबाट त्यसको चाहिँ एकदमै अब हामीलाई क्वालिटी र क्वान्टिटी चाहिन्छ। हामीलाई चाहिँ जो निर्माण व्यवसाय आए पनि
हजुर
हामीले गर्न पनि सहयोग भनेको, स्थानीयले गर्न पनि सहयोग भनेको ढुङ्गा सुङ्गा त्यहाँ भएका पानी सानी हामीले व्यवस्थापन मिलाइदिने हो, हामीले गर्ने सहयोग त्यही हो होइन।
हजुर। हजुरको मैले थोरै कुरा काटेँ, किन भन्दाखेरि त्यो जानेर चाहिँ त्यहाँ हजुरहरूले कार्यक्रम गर्ने त्यो पिच बाटो के अरे पास गर्नको लागि चाहिँ जुन कार्यक्रम राख्नु भएको थियो त्यो चाहिँ के का लागि चाहिँ त्यहाँको स्थानीयले चाहिँ अवरोध पार्नुभयो, किन गर्नुहुन्न भन्नुभयो, त्यसको विषयमा चाहिँ अलिकति बुझ्न मन लाग्यो मलाई।
हामी जुन सुभाष नेमाङ बित्नु भएको थियो एक दिन अगाडि होइन, हामीले अगाडि नै कार्यक्रम निर्धारण गरेका थियौँ र सुभाष नेमाङ बित्दाको सार्वजनिक बिदा अघिल्लो दिन भोलिपल्ट दिनुभएको थियो होइन।
ए हजुर हजुर
राष्ट्र जुन राष्ट्र तपाईँको नेपाल सरकारको पूर्व सभामुख भएको हैसियतले देशले चाहिँ सार्वजनिक बिदा चाहिँ भोलिपल्ट दिएको थियो भने त्योभन्दा हामीले अघिल्लो दिन हामीले कार्यक्रम राखेका थियौँ।
हजुर हजुर
त्यही नियममा चाहिँ मुख्यमन्त्री आए पछाडि अब यहाँ तपाईँलाई थाहा छ नि त आर्थरमा त्यहाँ केही काम गर्छु र केही गर्नुपर्छ भन्ने मान्छेले चाहिँ कहिल्यै साथ पाउँदैन त्यो ठाउँमा।
हजुर
हेर्नु मैले एकदमै बात भन्छु होइन।
ए ए हजुर हजुर हो
अब त्यहाँ मुख्यमन्त्रीज्यू आएपछि अहिलेसम्म 1 मिटर, आज तपाईँले हेर्नु त म निर्वाचित हुनेभन्दा अगाडि 1 मिटर ढलान बाटो, 1 मिटर नाली थाहै कहीँ थियो? थिएन होइन।
हो थिएन हो।
अब म आइसकेर मुख्यमन्त्रीज्यू भित्रिसके पछाडि त उहाँ आएर त केही काम त गर्नुहुने भयो होइन।
हजुर हजुर हजुर
त्यो काम गरिसके पछाडि त त्यहाँका अब ती विरोधी हिजो म वार्ड अध्यक्ष जितेदेखि आर्थरै बस्दिनँ भन्ने मान्छेहरूले त विकास देख्न पर्ने भयो, विकासमा बाटोमा हिँड्न पर्ने भयो, पिच बाटो हिँड्न पर्ने भयो, भोलि फेरि रुद्र महेन्द्र हिमालको पालामा बाटो पिच भयो भन्ने सुन्न पर्ने भयो।
हजुर हजुर
त्यही भएर त्यो रोक्नको लागि प्रयास गरिएको थियो।
हजुर हजुर हजुर
त्यो धेरै त्यहाँ जति संलग्न हुनुहुन्छ त्यो सबैलाई थाहा छ। मैले धेरै यो प्रस्तुति गर्नै पर्दैन, तर मैले एउटा प्रसङ्ग आएर मात्रै मैले तपाईँहरूलाई भने।
हजुर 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 हजुर
त्यसरी बजेट लियो। सुरुमा ठेक्का प्रक्रियामा गयो, नेपाल सरकारको नियमअनुसार जाने हो, ठेक्का प्रक्रियामा जान्छ, उसले कति पर्सेन्ट छोड्छ, उसले नियमअनुसार चाहिँ सम्झौता गर्छ। जति पर्सेन्ट छोडे पनि पूर्वाधार विकास कार्यालयले दिएको इस्टिमेट अनुसार क्वालिटी र क्वान्टिटीमा कहिल्यै पनि कम्प्रोमाइज हुन्न, जति पर्सेन्ट छोडे पनि निर्माण व्यवसायले गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर
त्यसको सम्बन्धित जिम्मेवारी भनेको त्यसको जस औजस लिने भनेको पूर्वाधार विकास कार्यालय हो।
हजुर
नेपाल सरकारको प्रदेशको एउटा पूर्वाधारको चाहिँ एउटा अभिन्न अङ्ग हो, विकास अड्डा हो होइन। त्यसको कति क्वालिटी, कस्तो क्वालिटी गर्ने, कस्तो क्वान्टिटी, कस्तो इस्टिमेट भन्ने त त्यहाँको प्राविधिक कार्यालय प्रमुखहरू हुनुहुन्छ, भुक्तानी दिने पनि उहाँहरूले हो, काम नापजाँच गर्ने पनि उहाँहरूले हो होइन।
हजुर
आज यत्रो कुरा भइसकेको छ। अब हामी एउटा वार्ड अध्यक्षलाई क्वालिटी क्वान्टिटी आँखाको भरले त हामीले त थाहा पाउँदैनौँ, पाइन्छ र पाइँदैन त, सर्वसाधारणले पनि पाउँदैन इस्टिमेट के हो होइन।
ओहो पाइँदैन हजुर हजुर
त्यहाँको सम्बन्धित मान्छेलाई बोलाएर म गइसके पछाडि पूर्वाधार कार्यालयको हाकिम साहेब, इन्जिनियर साहेब बोलाएर त्यहाँका हाम्रा जुन युवाहरू जति हुनुहुन्छ उहाँहरूले पनि राम्रो होस् भन्ने चाहना हो। यो कसैलाई तपाईँको बिगार्नको लागि पनि होइन, युवाहरूले जे गर्नु भएको छ यो सुरुबाटै गर्नुपर्ने हो, त्यहाँ मात्रै होइन हरेकमा हुनुपर्छ।
हजुर हजुर, त्यही त हरेक ठाउँमा हुनुपर्छ। र फेरि भोलिका दिनमा के चुनौती पनि छ भने हजुर वडाको मुख्य व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ अब यदि साँच्चीकै आज जुन कुराले सामाजिक सञ्जाल तताइरहेको छ, जुन कुरा युवाहरूले उठाइराख्नु भएको छ, त्यहाँका जनताले उठाइराख्नु भएको छ, यो कुरा भोलि त्यो पिचले देखाउने कुरा हो। त्यो बाटो राम्रोसँग त्यो ढलन, त्यो पिच बाटो राम्रोसँग टिक्यो, त्यो केही पनि भएन भने त अब ए राम्रै रहेछ है, हामी गलत रहेछौँ भन्ने साबित होला युवाहरूमा, अब त्यहाँको स्थानीयहरूलाई होइन। साँच्चीकै अब त्यो पिच चाहिँ भने जस्तो भएन, भोलिका दिनमा अब एक वर्ष पनि नहुँदै त्यो पिच उक्किन थाल्यो, राम्रो भएन भने त भोलि त हजुरको थाप्लोमाथि जान्छ यो सबै कुराहरू त, अब जस्तो हजुरले नै पाउने हो। त्यही भएर चाहिँ अब के कस्तो हो, अब त्यो त हजुरले नै निहाल्न पर्ने कुरा हो नि त यो कुराहरू त, होइन र?
एकदमै ठिक हो तपाईँले भनेको।
हजुर
एउटा कुरो हाम्रो जिम्मेवारी के हो भने वार्डको जनप्रतिनिधि भएको हिसाबले हामीले गर्नुपर्ने सहयोग सहजीकरण, कहीँ विवाद भयो भने होइन, नियमअनुसार भएन कुनै जग्गाहरूमा भने हामीले सहजीकरण गर्ने हो होइन।
हजुर
त्यसको क्वालिटी क्वान्टिटीको बारेमा त चाहे म वार्ड अध्यक्ष हुँ या अरू जो कोही होस्, हामीले चाहिँ तपाईँको हरेक दिन त्यहाँ कुरेर बस्ने कुरो हुँदैन, हेर्नु हुन्छ हुँदैन नि त।
हजुर हजुर
हामीले त नियमअनुसार क्वालिटी र क्वान्टिटी इस्टिमेट अनुसार गरिदेऊ, भएन भने चाहिँ हामी जिम्मेवारी हुन्नौँ, तपाईँहरू कार्यालय नै जिम्मेवारी हुन्छ भनेर मैले पटक पटक मलाई तपाईँलाई म भोलि आवश्यक परेको खण्डमा वार्ड कार्यालयबाट पठाएको निवेदन पनि मेल गरेको पनि म तपाईँलाई दिन सक्छु।
हजुर। ए अब भनेपछि यसरी बुझौँ न त, यो कुरालाई चाहिँ अब हजुरले चाहिँ वडामा बजेट ल्याउनु, बजेट ल्याइसकेपछि जुन कालीगङ्गा निर्माण कम्पनी छ त्यसलाई चाहिँ हस्तान्तरण गर्नुभयो, सबै जिम्मेवारी उसैलाई छ भनौँ न। हजुरले जुन जिम्मेवारी दिइसकेपछि त अब जिम्मेवार त्यहाँ राम्रो भएन भने त्यसको जिम्मा चाहिँ त्यही निर्माण व्यवसाय नै हुनुपर्ने।
यस्तो भन्छ, त्यसको प्रक्रिया हाम्रो वार्डमा पैसा आउँदैन।
ए हजुर
हाम्रो प्रक्रिया के भयो भने सुरुमा हामीले 1 करोड विनियोजित गण्डकी प्रदेशको पूर्वाधार विकास कार्यालयबाट 1 करोड विनियोजित भयो हाम्रो गौँटे आठथा डाँडाखालको मोटर बाटोलाई होइन।
हजुर हजुर
अनि त्यो 1 करोड विनियोजित भइसके पछाडि अनि हामीले चाहिँ मुख्यमन्त्रीज्यूलाई, हाम्रो विशेष गरेर विष्णु पौडेल हुनुहुन्छ, त्यो बेलामा अर्थ सचिव हुनुहुन्थ्यो त्यहाँ गण्डकी प्रदेशको फाङको दाई हुनुहुन्थ्यो दाई।
हजुर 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 अँ
अनि उहाँ मार्फत हाम्रो राजेन्द्र दाईहरू मार्फत हामीले चाहिँ 1 करोडलाई बहुवर्षीय बनाउनु पर्छ भनेर मनोज दाई हामी लागेर मुख्यमन्त्रीज्यूलाई स्कुलको कार्यक्रम राखेर स्कुलको भवन उद्घाटन र वार्ड कार्यालय चाहिँ हामीले त्योभन्दा अघिल्लो आर्थिक वर्षमा राखेका थियौँ वार्ड कार्यालय 2.5 करोडको, त्यसको शिलान्यास गर्ने भनेर हामीले हाम्रो उद्देश्य चाहिँ त्यो उहाँ मुख्यमन्त्रीज्यूलाई आर्थ लैसके पछाडि हामीले यो माग राख्नुपर्छ भन्ने हाम्रो जुन एउटा तयार गरेर मुख्यमन्त्रीज्यूलाई हामीले लगेर उद्घाटन गऱ्यौँ होइन।
हजुर
हामीले त्यहीँ कुरा राख्यौँ र तपाईँले सुन्न सक्नुहुन्छ त्यही दिन उहाँ बोल्नु भएको छ, यो 1 करोडलाई चाहिँ म बहुवर्षीय बनाएर 5 करोड बनाएर ठेक्का लगाउँछु भनेर भन्नुभयो होइन।
हजुर हजुर अँ हजुर।
त्यो 1 करोडलाई चाहिँ नेपाल सरकारको के हुन्छ भन्नुहुन्छ भने प्रदेशले यस्ता एकदमै इम्पोर्टेन्टहरूलाई वर्षका एउटा जिल्लामा दुईटा, एउटा दुईटा जति बाटा 1 करोडलाई त्यसको 5 गुणा बढाउन मिल्छ कि 5 गुणा गरेर बहुवर्षीयमा पूर्वाधार विकास कार्यालयमा आउने यो बजेट, प्रदेशको जति पनि बजेट भनेको पूर्वाधार विकास कार्यालयमा आउने हो कि नगरपालिकामा वार्डमा आउँदैन होइन।
ए ए हजुर अँ हजुर हजुर
अनि प्रदेशको बजेट भनेको हेर्ने भनेको पूर्वाधार विकास कार्यालयले हो है।
हजुर हजुर
त्यहाँ चाहिँ बहुवर्षीयको फाइल उठाउनु भयो र अनि बहुवर्षीयको टेन्डर खुल्यो 5 करोडको।
हजुर
5 करोडको पूर्वाधार विकास कार्यालयले ठेक्का खुलिसके पछाडि 4-5वटा निर्माण व्यवसायले हाल्नुभयो।
हजुर
उहाँले सबभन्दा बढी छोडेर समथिङ कति छोड्नुभयो, अरूले भन्दा केही बढी छोडेर उहाँले ठेक्का परेर उहाँले सम्झौता गर्नुभयो होइन।
ए हजुर हजुर
पहिलो आर्थिक वर्षमा काम सुरु गर्नुभयो होइन, दोस्रो आर्थिक वर्षमा काम सुरु गर्नुभयो र दोस्रो आर्थिक वर्षमा यो असारभित्र सक्नुपर्ने काम हो खास।
ए हजुर
अघिल्लो आर्थिक वर्षको असारभित्र सक्न पाएको भएदेखि हामीलाई यो आर्थिक यो वर्षमा पनि पैसा पर्थ्यो होइन।
हजुर। भनेपछि त्यही काम रोकिएको हुनाले यो आर्थिक वर्षमा चाहिँ पैसा परेन।
हो, एकदमै हो।
हजुर
उहाँले त्यो आर्थिक दुई बहुवर्षीय भनेको 2 वर्षमा काम गर्नुपर्ने हो, 1 वर्ष ठेक्का खुलाउँदाको वर्ष भयो होइन, 1 वर्ष योभन्दा अघिल्लो वर्ष भयो, 2 वर्षमा सक्नुपर्ने। अब विविध कारणले नसक्यो भने 4-5 महिना म्याद थप गर्ने नेपाल सरकारको खरिद नियमावलीमा सिस्टम छ। त्यो चाहिँ अन्तिम अवस्था परेको खण्डमा बाढी पहिरो विभिन्न भएको कारणले गर्दा 4-5 महिना म्याद थप्न पाउने कारणले गर्दा उहाँले फेरि नसकेर म्याद थपेर आजसम्म गयो।
हजुर हजुर हजुर
यदि यो अघिल्लो आर्थिक वर्षमा सकिदिएको भए अहिले यो आर्थिक वर्षमा फेरि अर्को बजेट निरन्तर आउँथ्यो र काम हुने थियो।
ए हजुर हजुर। खासमा उहाँलाई चाहिँ त्यस्तो के समस्या परेछ त्यो पोहोरको जुन आर्थिक वर्षमा नसिद्धिनुको मेन कारण चाहिँ के रहेछ, के बुझ्नु भएन हजुरले?
हामीले तागेता गरे हो धेरै पटक। मैले त एकदम म अलिकति म आफू पनि व्यवसायमा थोरै धेरै नलेज भएको हुँदाखेरि मैले चाहिँ बारम्बार उहाँलाई चाहिँ छिटो काम सक्दिन पर्यो, हजुर सक्दिनु भयो भने हाम्रो यो चाहिँ यो आर्थिक वर्षमा पनि बजेट हाल्न सजिलो हुन्छ भनेर भनेको।
हजुर हजुर
अब के भयो, अब उहाँको समस्या चाहिँ उहाँलाई जानकारी होला, हामीले चाहिँ के कुरा गर्नु भएन। कार्यालयले पनि बारम्बार चाहिँ घचघचाउनु भएको थियो।
ए ए
म पनि मैले अब अन्त अनावश्यक सामाजिक सञ्जालमा यस्तो भयो उस्तो भयो भनेर लेख्नुभन्दा नि मेरो जिम्मेवारी भनेको कार्यालय, सम्बन्धित कार्यालयलाई जवाफदेही बनाउने, दबाब दिने हो होइन।
हजुर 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 ए ए ए
र अब मैले फलानु निर्माण व्यवसायले यस्तो गरो, फलानु व्यवसायले यस्तो गरो भनेर सामाजिक सञ्जालमा हाले जनतालाई त थाहा हुन्थ्यो म हे होला होइन, तर त्यसले समाधान हुँदैन।
ओ
समाधान हुने भनेको त कार्यालयलाई, जुन सम्बन्धित टेन्डर आह्वान गरेको कार्यालय छ त्यो कार्यालयले चाहिँ यो इस्टिमेट अनुसार भयो कि भएन, तपाईँले प्राविधिक टाइममा खटाइदिनुहोस्, साइडमा पठाइदिनुहोस्, हेर्नुहोस्, भोलि फेरि यसको जस अब जस तपाईँले लिनुपर्छ भन्ने खबरदारी गर्ने भनेको स्थानीय निकायले भनेको सम्बन्धित कार्यालयलाई नै हो होइन। त्यो निरन्तर मैले गरिरहेको छु अहिले।
जे होस्, हजुरले सामाजिक सञ्जालमा नबोल्नुको कारणै त्यही छ, हजुरले चाहिँ आन्तरिक रूपमा आफूले गर्नुपर्ने आफ्नो काम र कर्तव्य चाहिँ राम्रोसँग पुरा गर्नुभएको छ, यसरी बुझौँ न समग्र रूपमा भन्नुपर्दा।
हजुर एकदमै मैले
अनि यो विषयमा अर्को कुरा चाहिँ के थप्न चाहन्छु भने, जुन यो हाम्रो निर्माण भइसक्यो यो मोटरको बाटो, यसमा चाहिँ आर्थिक चलखेल भएर केही भएको हो कि त्यो मोटरे बाटोमा चाहिँ अब यो यस्तो भाइब्रेट नहानिकन अथवा यो सोलिङ नगरिकन यसरी चाहिँ अब पिच ढलन गर्न किन बाध्य भयो उनीहरू, होइन? अलिकति जनतामा चाहिँ त्यो गुनासो पनि छ क्या, यसको विषयमा चाहिँ के भन्नुहुन्छ हजुर? त्यो यस्तो आर्थिक अनियमितता केही भएको छ कि छैन, प्रश्न पारिदिनु नि त।
के हुन्छ भने त्यो आर्थिक अनियमितता गरे पनि आर्थिक अनियमितता नभए पनि त्यो इस्टिमेटमा भएको निर्माण व्यवसायले त्यो पुरा गर्नै पर्छ होइन।
हजुर।
त काहीँ आर्थिक अनियमितता गरेँ भनेर, काहीँ फलानालाई दिएँ भनेर
फेरि यस्तो पनि हुँदो रहेछ कि
मैले बर्बादी गर्न पाउँदैन।
मैले बुझेअनुसार चाहिँ के हुँदो रहेछ भने, अब हिजोका ती गतिविधिहरूलाई हेर्दाखेरि अब निर्माण व्यवसायीले चाहिँ टेन्डर पार्यो, टेन्डर पार्नको लागि चाहिँ वडा अध्यक्षलाई अलिकति दिनुपर्ने, समितिलाई अलिकति दिनुपर्ने, अन्य व्यक्तिहरूलाई अलिकति दिनुपर्ने, यस्ता यस्तै सिस्टम पनि रहेछन् नि त। काहीँ कतैबाट यस्ता कुराहरू सुनिन पनि आउँछन्, कतै यस्तै भयो कि भन्ने कुराहरू पनि उठ्छन् क्या। त्यही भएर चाहिँ मैले हजुरलाई यो प्रश्न सोधेको।
त्यसमा यस्तो हुन्छ बाबु, यो ठेक्का पार्ने भनेको कसरी पार्ने हो भने नेपाल सरकारको पिपिएमओ भन्ने खरिद जुन नियमावली अनुसारको इबिट सिस्टममा ठेक्का राख्ने हो होइन, इबिट गर्ने हो आफ्नो रेट चाहिँ है।
हजुर। हजुर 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 हजुर
भोलि त्यो एक महिनाको टाइम दिएको हुन्छ, त्यो एक महिनाको टाइमभित्र आफूले डकुमेन्ट मिलाएर लास्ट दिन 12 बजेभित्र हामीले सबमिट गर्ने हो है।
हजुर हजुर
मैले तपाईँको एउटा कलमलाई 5 रुपियाँ राखेको छु, तपाईँले कति राख्नु भएको छ, कतिसँग ल्याउन सक्नुहुन्छ भन्ने तपाईँले आफूले राख्ने हो, मैले सक्ने मैले राख्ने हो है।
हजुर ए हजुर हजुर हजुर
त्यो कसैलाई थाहा हुन्न। तपाईँले हालेको जब मानौँ तपाईँले एउटा इभेन्टमा भाग लिनुभयो, म लिएँ या एकजना अर्को दोस्रो मान्छे एकजना ल्यायो, तिनजनाले 5 रुपियाँ 5 रुपियाँ 5 रुपियाँमा हाल्दैन नि।
हजुर हजुर
कोहीले 5 रुपियाँ 25 पैसामा हाल्छ, कोहीले 4 रुपियाँ 95 पैसामा हाल्छ मानौँ होइन।
हजुर।
जसले घटी घटाउ गर्यो, जसले 4 रुपियाँ मानौँ एउटा पेनलाई 4 रुपियाँ 95 पैसामा जसले कम रेट हाल्यो त्यसले ठेक्का पाउने हो, त्यो कसैले मिलाएर मिल्दैन।
भन्नको मतलब अब सरस्वती रूपमा यस्तो भनौँ न, जस्तै हजुरको 1 करोडको हाम्रोमा टेन्डर थियो, 1 करोडभन्दा कम बजेट पनि हालेका होलान् त 5वटा निर्माण कम्पनीले हाले भन्नुभयो, 5वटा कम्पनी मध्ये चाहिँ सबैभन्दा कम के बजेट हाल्ने चाहिँ त्यही निर्माण कम्पनीले चाहिँ पाउने हो, होइन त?
हो त्यही हो। त्यसरी उसले मानौँ अरूले चाहिँ 26-27% छोडेको थियो भने उसले 28% छोड्यो होइन।
हजुर हजुर
अनि 28% छोडेको हिसाबले इभ्यालुएसन गरेर त्यहाँ पूर्वाधार विकास हामी वार्डसँग यो काहीँ पनि टचै हुँदैन कि। पूर्वाधार विकास कार्यालयले ठेक्का आह्वान गर्यो, त्यहाँ ठेक्का आह्वान गर्दाखेरि सबमिट गर्यो निर्माण व्यवसायीले, त्यस पछाडि इभ्यालुएसन गर्यो।
ए ए ए हजुर अँ
इभ्यालुएसन पहिला जुन फाइनेन्सियल पार्ट्स हेऱ्यो होइन, फाइनेन्सियल हेरे पछाडि जुन डकुमेन्टहरू उसको त्यो 5 करोड बराबरको ठेक्का हाल्नलाई उसको क्षमता छ कि छैन, उसले फाइनेन्सियल कति पुग्छ, उसको टर्नओभर पुग्छ कि पुग्दैन, उसको जुन सिमिलर वर्क पुग्छ कि पुग्दैन हेर्छ पहिला होइन।
हजुर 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 ए हजुर हजुर
त्यो सबै पुग्यो भने आशयको सूचना निकाल्छ फेरि 7 दिने यो फाइनेन्सियल चाहिँ राम्रो भएको भन्दा अब टेक्निकल भनेर होइन।
ए हजुर हजुर
अब त्यो त्यसमा चाहिँ रेट हुन्छ, जसले सबभन्दा धेरै पर्सेन्ट छोड्यो त्यसले चाहिँ त्यो ठेक्का उसलाई स्वीकृत गर्छ कार्यालयले, पूर्वाधार विकास कार्यालयले होइन।
ए हजुर हजुर अँ
त्यसमा चाहिँ यदि कसैले चाहिँ पैसाको चलखेल गरेर 29% छोड्नेलाई ठेक्का नपरेर 25% पढ्ने छोड्नेलाई त पर्दैन
हो हो हो।
होइन र।
हजुर हजुर।
अहिले त इबिट प्रक्रियामा हिजो हार्ड कपी गर्नेमा, हिजो त्यस हस्तलिखितमा हिजो जे जे भएको थियो होला होइन, त्यो चाहिँ हामीले अहिले चाहिँ बुझिएन। तर अहिले चाहिँ कसैले चाहिँ यो भ्रम चाहिँ हामी जस्तो बुझ्ने मान्छे चाहिँ यसमा चाहिँ थोरै जानकार पनि हुनुपर्छ के, ठ्याक्क मिलाइदियो भन्ने त्यस्तो कुराहरू अहिले त आफूले मैले हालेको रेट त्यहाँ आशयको सूचनामा निस्किन्छ।
ए हजुर हो नि।
जस्तै फलानुले आफूले चाहिँ 29% छोडियो, 29% छोड्दाखेरि यति एमाउन्टमा पर्यो, मैले हालेको रेट यति थियो, यदि मेरोभन्दा तपाईँको चाहिँ कम थियो भने त मेरो बढी थियो किन मलाई परेन भनेर त्यहाँ त्यसले फेरि एक हप्ता चाहिँ उसले चाहिँ आशयको सूचना निकाले पछाडि उसले रिपोर्ट गर्न पाउने नियम पनि छ होइन, सिस्टम पनि छ।
ए सिस्टम छ। ठिक छ। अब यो भइहाल्यो मोटर बाटोको प्रक्रियाहरू र अहिलेसम्म भएका कामहरूको विषयमा कुराकानी हामीले जोडियो यहाँनिर।
त्यो भएर
हजुरले प्रश्न पार्ने जमर्को गर्नुभयो र प्रश्न पनि पारिदिनु भयो। सायद जतिले हेर्दै हुनुहुन्छ उहाँहरू प्रश्न पनि हुनुभएको होला यी कुराहरूबाट चाहिँ। अब हजुरलाई चाहिँ एउटा आरोप चाहिँ के लागेको रहेछ भने नि, जुन हाम्रो त्यो पिच चाहिँ डाँडा खर्कदेखि आर्थरसम्मको मात्रै हो होइन अहिलेको?
अहिले यस्तो हो भने 5 करोड बजेटको
होइन, मैले हजुरसँग यो सबै प्रश्न सोध्छु अनि हजुरले एन्सर दिनु होला। अब अहिले चाहिँ जुन डाँडा खर्कदेखि आर्थरसम्मको यो पिच बाटो भइरहँदाखेरि चाहिँ मैले चाहिँ गाउँलेहरूको प्रतिक्रियाहरू लिँदाखेरि चाहिँ उहाँहरूले के पनि भन्नुहुँदो रहेछ भने, अब वडा अध्यक्षले आफ्नो घरदेखि चाहिँ के अरे आर्थरसम्म मात्रै पिच गर्यो, यो त बरु तारबारेतिर तलतिरको त्यो भिरतिर त्यस्ता अप्ठ्याराहरू बाटाहरू थिए, गटेदेखि माथि गरिदिएको भए पनि हुन्थ्यो, त्यहाँबाट डाँडा खर्कसम्म गरेको भए अझै सहज हुन्थ्यो, त्यहाँदेखि माथि त बरु बाटो राम्रै थियो भन्ने कुराहरू पनि धेरै उठ्छन् कि आफ्नो आफ्नो घरदेखि चाहिँ आफू वडासम्म वडा कार्यालयसम्म आउने बाटो चाहिँ पिच गर्यो भन्ने एउटा आरोप पनि छ क्या हजुरलाई। अनि यो विषयमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ, छातीमा हात राखेर बोल्नुपर्दा?
ठिक छ। अब यो बाहिर आएको आवाजलाई मैले प्रश्न पार्नै पर्ने हुन्छ र मैले बोलेका कुराहरू आधिकारिक पनि हुन्, भोलि काहीँ खोज्यो भने मैले प्रमाणसहित पेस पनि गर्न सक्छु होइन।
हजुर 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 हजुर
म निर्वाचित भएर आइसके पछाडि हाम्रो वैशाखको 10 गते हाम्रो शपथ ग्रहण भएको थियो र म त्यही 10 गते नै आएर म पदभार ग्रहण गरेर वार्ड कार्यालयमा म सेवा दिनलाई सुरु गरे हो।
हजुर हजुर
म मेरो वार्ड कार्यालयमा बसेदेखि नै म यो विकास निर्माणमा आफ्नैबाट मेरो घर परिवारभन्दा मेरो जन्म दिने ठाउँ यो भूमिको मैले गर्नुपर्छ, मलाई त्यसैको लागि आज सारा तपाईँको 884 जनाले मलाई भोट हालेर चाहिँ विजेता जुन जिताएर पठाउनु भएको छ, यो गाउँको विकास गर्छ भन्ने एउटा आशले हो भनेर म दिनरात खटेर लागेको कुराहरू यहाँ सबैलाई जानकार पनि छ, मैले धेरै भन्नु पर्दैन होइन।
हजुर हजुर
के गरेँ भने मैले त्यही साल पहिलो वर्षकै बजेटमा मैले केन्द्रमा चाहिँ सबैलाई गुहारेँ, पार्टी अन्तर्गत गरेँ, समाजसेवी सबैलाई भने, विभिन्न पार्टीलाई अरू पार्टीलाई पनि मैले गुहारेँ। म जनप्रतिनिधि भएर गइसके पछाडि त मैले सबैले साझा देख्नुपर्छ र म पनि सबैको साझा हो।
हजुर
जितेर गएको जनप्रतिनिधि हिजो कुनमा भोट हालियो कुनले भोट हाले भन्ने हेर्नु हुँदैन होइन। अब अहिले चाहिँ हाम्रो नेपाल सरकार सबैको साझा हो होइन।
हजुर
हामी त्यहाँ गएर ढोका ढकढकायौँ भने पो उहाँहरूले चाहिँ यो ठाउँलाई आवश्यक हो भनेर हेर्नुहुन्छ।
हजुर
हामी चाहिँ फलानु पार्टीको हो, यो चाहिँ मैले जिताएको होइन, मैले भोट हालेको होइन, यसमा किन म माग्न जाने भन्ने भयो भने त हाम्रो गाउँको विकास त हुँदैन।
पार्टीगत रूपमा जानै भएन क्या मेन कुरा।
हजुर हो, त्यही भएर म गएँ।
हो हो।
म तपाईँको त्यो बेलामा अरूको सरकार भए पनि गएर कुरा राखेँ। बजेट पर्यो, बजेट कसरी पर्यो भने 5वटा बजेट पारेँ मैले होइन।
हजुर
एकै वर्षमा 5वटा शीर्षक पर्यो। कसरी त्यो पर्यो भन्नुहुन्छ भने अब गण्डकी प्रदेशमा हाम्रो त्यो बेलामा सभामुख हुनुहुन्थ्यो है, त्यो बेलामा हाम्रो उहाँले सहयोग गर्नुभयो।
हजुर
सुरुको बेलामा नेत्र सर हुनुहुन्थ्यो, उहाँले एउटा बजेट राखिदिनु भयो दोबिल्ला गहटे आर्थ डाँडा खर्का भनेर होइन।
हजुर। ए हजुर अह
मैले त्यो डाँडा खर्कामा हेर्नु सुरुमा म आफै बसेर, तपाईँलाई याद छ कि छैन हेर्नुभयो होला, त्यो घैँपुलेमा गाडी हिँड्दाखेरि मान्छे हिँड्न नहुने थियो, त्यहाँ छेपेर पानीले छेपेर साँग्रो थियो, त्यहाँ कसैले जग्गा दिनुभएको थिएन।
हजुर हजुर हो हो। त्यो घैँपुले भन्नाले तपाईँको त्यो जुन डाँडा खर्को त्यो हेलपोस्टबाट ओर्लिएर त्यो बाटोमा निस्किसकेपछि र त्यो डाँडा खर्काको त्यो माथि लाग्ने बाटोसम्मको हो।
राले त्यो हो, रालेतिर जाने त्यो जुन चौतारोबाट त्यो सूर्य दाईको घरसम्म तपाईँको त्यहाँ जब गाडी आउँछ कि उहाँ त्यो चौतारामा पाखा लाएर बस्नु पर्थ्यो है।
हजुर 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 हो। बर्खामा त गाडी आउने बित्तिकै पुरै बाटै हिँड्नै नहुने भयो हुन्थ्यो नि, मान्छे हिँड्नै नसक्ने थियो बाटो होइन? हो हो।
म त्यहाँ गएर सुरुमा मैले 50 लाख रुपियाँ हालेर दोबिल्ला आर्था डाँडा खर्क भन्ने शीर्षकमा 50 लाख रुपियाँ गण्डकी प्रदेशबाट हालेर 25 लाख रुपियाँले तासाको उकालोमा मैले ग्याबिन भरेँ।
हजुर।
त्यहाँ पहिरोले चाहिँ बर्खा गाडी नै उक्लिन सक्ने थिएन होइन, पहिरो।
दासाको उकालो भन्नाले दोबिल्लाभन्दा माथिको त्यो उकालो, त्यो जुन अप्ठ्यारो बाटो थियो त्यहाँ। हजुर हजुर।
हजुर हजुर हो, त्यहाँ भने 25 लाखले चाहिँ त्यो जुन डाँडा खर्कको भागमा नाली सर्लक्कमा आफै बसेर त्यहाँ कति मान्छेले अझै पनि थाहा छ, मैले भिडियो पनि हालेको छु त्यो बेलामा सामाजिक सञ्जालमा होइन, लाइभ पनि गरेको छु त्यो बेलामा, अहिले पनि हेर्न सकिन्छ।
हजुर हजुर हजुर।
म आफै बसेर बाटोभन्दा तल 2 मिटर माथि 2 मिटर त्यहाँ भइराखेको भन्दा डोरी लाएर छेस्का गाडेर म आफै बसेर जेसिबीलाई लाएर अनि मसँग त्यहाँ जग्गावाला धेरै रिसाउनु भयो, अहिले पनि रिसाउनु भएको कति मसँग बाटामा भेटे पनि बोल्नुहुन्न।
हजुर।
तर मेरो जिम्मेवारी हो, हिजो ट्र्याक खोलिसके पछाडि कि हिजो ट्र्याक नखोलेको भए हुन्थ्यो होइन, ट्र्याक खोलिसके पछाडि त्यसलाई त व्यवस्थित तरिकाले हामी हिँड्न पाउनु पर्यो नि त सबै होइन, कसले गरेको भनेर सुरुको लगानी हामीले 25 लाख रुपियाँले त्यहाँ नालासहित ग्राभेल हालेर त्यहाँ बाटो बनायौँ है।
हजुर हजुर। हजुर हजुर
अनि त्यस पछाडिको बजेट 5वटा बजेट पर्यो। त्यो 5वटा बजेट कुन कुन शीर्षकमा पर्यो भन्नुहुन्छ भने अब एउटै मैले दोबिल्लाबाट हाल्दाखेरि चाहिँ योजना एउटा टिपाउँदाखेरि बजेट थोरै पर्ने भएको हुँदाखेरि मैले अर्को आर्थिक वर्षमा के गरेँ भने त्यो बाटोलाई टुक्राएर हालेँ कि, किनभने एउटा दोबिल्ला गहटे भनेर हालेँ होइन, त्यो सेक्सनले पोखरामा पक्कामा काम हुने भयो।
हजुर। ए हजुर।
अनि अर्को फेरि गहटे आठ डाँडा खर्क भनेर हालेँ, एउटा गहटे माछकटेर भनेर हालेँ। त्यसरी मैले 5वटा योजनाहरू टुक्राएर बजेट हाल्न लगाएँ।
हजुर। ए हजुर।
अब त्यही साल बहुवर्षे परेको पनि हो। अब 5वटा योजना भइसके पछाडि मैले के गरेँ भने जुन गहटे आर्था डाँडा खर्क भन्ने चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, जुन गरानेको भागमा तपाईँलाई याद छ होला, पहिला कति समय त्यहाँबाट गाडी धकेलेको याद छ तपाईँले, भाइरल फोटो पनि हेर्नुभयो होला।
हजुर।
त्यो गराने
हजुरको म जुन त्यो कोरोनाको बेलामा आएको थिएँ नि, त्यो बेलामा गटेदेखि माथि गाडी नउक्लिएर त्यो डाँडा खर्कामा गाडी चिप्लियो, त्यहाँ बल्ल बल्ल डाँडा खर्कासम्म ल्याइयो। डाँडा खर्कामा आइसकेपछि मान्छे यति भरिभराउ हुनुहुन्थ्यो, बच्चाहरू पनि थिए, वृद्धहरू पनि हुनुहुन्थ्यो, हिँड्न नसक्ने, पानी परिरहेको थियो। त्यो अवस्थामा मलाई त्यति बेला नै एकदमै चिन्तित थिएँ कि म त्यो विषय। हुन त हजुर वडा अध्यक्ष त्यति बेला हुनुहुँदैन थियो, अर्कै व्यक्ति हुनुहुन्थ्यो, तर उहाँले यस्ता यस्तै विषयमा त केही पनि हेरिदिनु भएन। जनतालाई त उहाँले त अब भनौँ न अब केही पनि खासै गर्नु भएन त्यति बेलाको अवस्थामा। र यति भइरहँदाखेरि अहिलेको अवस्थामा चाहिँ जस्तै हुन त म ठ्याक्कै त्यो एरियामा चाहिँ पुग्न पाएको छैन, त्यो जुन दोबिल्लादेखि आर्थरसम्म अहिले गाडीहरू दिनौदिन आवत जावत गर्ने गर्छन् होइन। अब कुस्मादेखि काउले, काउलेदेखि कुस्मा चाहिँ त्यहाँदेखि काउलेसम्म आउनको लागि अहिले बाटो एकदमै सहजीकरण छ त, बर्खामा पनि मजाले आउन सक्छ पानी परेको बेलामा।
एकदमै छ। म तपाईँलाई जोड्न चाहन्छु त्यसमै।
हजुर
अब त्यो हजुरसँग अझै पनि तपाईँले फेसबुकमा फोटो हेर्नुभयो भने त्यो गरानेको घुम्तीबाट यति मान्छेले जहिले नि तपाईँको हिउँदमै पानी आउँदाखेरि भुस हालेर गाडी धकेल्दै धकेल्दै ल्याएको फटाहरू थिए अहिले पनि होइन।
हजुर हजुर हजुर।
त्यस्तो ठाउँलाई चाहिँ मैले पहिलो प्राथमिकता राखेर 60 लाख रुपियाँ चाहिँ त्यहाँबाट काम सुरु गरेँ होइन।
हजुर।
त्यो नालीसहित, ग्याबिनसहित, ग्राभेलसहित, मेसिनरी वालसहित त्यहाँ अलिकति ढलर पनि गरेको छ अप्ठ्यारो ठाउँमा थोरै, र बाँकी रहेको त्यो घुम्तीमा एउटा शीर्षकको काम त्यहाँ गरेँ होइन।
हजुर हजुर हजुर।
अब यो बजेट के हुन्छ भन्नुहुन्छ भने तिनवटा अर्का पनि छन्, म तपाईँलाई क्रमशः भन्छु। जहिले पनि एउटा कार्यालयले त्यो चाहिँ सहरी विकास कार्यालय बागलुङले काम गरेको हो त्यहाँ, त्यो अख्तियारी चाहिँ सहरी विकास कार्यालयमा गएको थियो, त्यो 60 लाखको 30 लाख दुइटा योजना थियो, त्यो सहरी विकास कार्यालयमा गयो।
हजुर हजुर।
त्यो चाहिँ हामीले सुरुमा चाहिँ गटेबाट सुरु गर्नुपर्छ भनेर गटेबाटै सुरु गर्दाखेरि भन्दा जयश्रीराम त मेन हामीले त अप्ठ्यारो ठाउँ हेर्नु पर्यो होइन।
ओ जयश्रीराम भनेको कारबारेभन्दा तलको त्यो बाटो होइन? हजुर हजुर।
हजुर एकदम त्यो घुम्तीको भाग है, त्यहाँ सुरु गऱ्यौँ। अनि त्यस पछाडि अर्को बजेट थियो जुन त्यही शीर्षक थियो गहटे आर्था डाँडा खर्क भन्ने हो, अहिले जुन पिच भएको पनि त्यही शीर्षक हो।
हजुर।
त्यो चाहिँ पूर्वाधार विकास कार्यालयले के भन्यो भने यो डुप्लिकेसन हुन्छ, भोलि चाहिँ एउटै दुईवटा कार्यालयले एकै ठाउँमा काम गर्दाखेरि चाहिँ डुप्लिकेसन हुन्छ, भोलि कुन कार्यालयले कुन काम गरेको भन्ने होइन।
ए हजुर हजुर।
तपाईँले चाहिँ अब यो गहटेबाट सुरु नगरिकन कि तपाईँले यो वर्ष होल्ड गर्नु पर्यो, यो काम सकिएपछि मात्रै गर्नु पर्यो, होइन भने तपाईँले चाहिँ अर्को सेक्सन छुट्याउन पर्यो भन्ने कुरा भयो होइन।
ए ए ए हजुर हजुर।
किनकि सेक्सन नछुट्याइकन जस्तै अहिले 60 लाखको काम गरानेमा भयो होइन।
अँ
अब हाम्रो 5 करोड नि त्यहीँ एकै वर्ष एउटैमा भएपछि त भोलि कुन कार्यालयले कुन काम गर्यो भन्ने त डुप्लिकेसन हुने भयो नि त।
ए भन्नको मतलब चाहिँ अब त्यो दोबिल्लादेखि डाँडा खर्कसम्मको कार्यक्रम चाहिँ अब त्यो सोलिङ गर्ने, ग्राभेलहरू गर्ने, त्यो नालासाला हाल्ने काम यताउति सबै भइसक्यो। भइसकेपछि फेरि त्यहाँ चाहिँ अब काम भइसकेपछि अब पिच तत्काल गर्न नमिल्ने भएको कारणले गर्दाखेरि चाहिँ डाँडा खर्कदेखि आर्थरसम्मको
एउटै एकदमै एउटा कुरा के हुन्छ भने भन्दा अब यो कार्यालयले काम गरेको अहिले काम गरेको एक वर्षसम्म त्यसको मेन्टेनेन्स पिरियड त्यो निर्माण व्यवसायले एक वर्षभित्र भत्क्यो क्यारो भने उसले गर्नुपर्ने हुन्छ है।
हजुर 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 हजुर
एक वर्षभित्र कुनै कम्पनीले कुनै कार्यालयले काम गरेको काममा अर्को कार्यालयले त्यहाँ हात हाल्न मिल्दैन कि, बुझ्नुभयो नि?
ए ए ए ए हजुर हजुर हजुर
सेक्सनमा अर्को कार्यालयले त्यहाँ हात हाल्न मिल्दैन, किनकि भोलि बिचमा भत्क्यो भने कुनले काम गर्ने त्यहाँ? एक वर्ष त 5 वर्ष धरौटी काटेर राखेको हुन्छ व्यवसायीसित होइन।
ए ए हजुर हजुर। भनेपछि त कुरा त प्रष्टै रहेछ नि। यो यस्तो हुन्छ कि अब कति सबै कुराहरू जनताहरूलाई थाहा हुन्छ भन्ने पनि हुँदैन, सबै कुराहरू अब खुलाउँदै हिँड्न पनि अब त्यो वातावरण नमिलेको पनि हुनसक्छ। फेरि सबै जनताहरू हजुरसँग आएर कोर्डिनेसन नगरिकन नसोधिकन चाहिँ फलानुले यस्तो गर्यो फलानुले यस्तो गर्यो भनेर हिँड्न चाहिँ एकदम सजिलो पनि छ। त्यो प्रतिपक्ष बनेर चाहिँ तपाईँको त्यो भन्न सजिलो छ, गर्न गाह्रो छ, त्यो त अब सबैले बुझेकै कुरा हो होइन। र वास्तवमा यथार्थ कुरा बुझ्दा त सहज रूपमा हजुरलाई पनि गाह्रै रहेछ त्यहाँनिर। अब कि त अब होल्ड गर्नुपर्छ पऱ्यो एक वर्ष, एक वर्ष होल्ड गरेको भए अहिले पनि त्यो बाटो पिच हुँदैन रहेछ।
हजुर
अनि ल ठिक छ, यो विषयमा त अब लगभग क्लियर नै भइयो। अनि अर्को एउटा कुरा चाहिँ के छ भन्दाखेरि जुन त्यो टुनी खोलादेखि यतातिर छ नि त्यो काउलेसम्मको बाटो, यो बाटो 2057 साल समथिङ मलाई लाग्छ 2057 सालमा हामी सानै थियौँ, त्यहाँ रामभक्त आमा समूह जो काउलेको हुनु उहाँहरूले चाहिँ पैसा उठाएर त्यही रामभक्त आमा समूहले नै त्यो बाटोलाई चाहिँ खन्नुभयो। अहिले त्यहाँनिर के भइरहेको छ भन्दाखेरि हामी मान्छे हिँड्ने त कुरा छोडौँ, एउटा भैँसी हिँड्दा पनि त्यहाँ लड्ने जस्तो बाटो छ। त्यो बाटोको विषयमा चाहिँ किन ध्यान जान सकेन हाम्रो वडाको?
ठिक छ, यसो भए म भन्दै थिएँ तपाईँले अलिकति सबै कुरोहरू क्लियर नगरेसम्म जनतालाई बुझाउन थोरै असहज हुन्छ, गाह्रो हुन्छ होइन।
हजुर हजुर हजुर
अहिलेको कुरामा म त्यही जोड्न चाहन्छु, तपाईँले भनेको नि म जवाब दिन्छु।
हजुर
र त्यो जुन अहिले मैले भने त्यस पछाडि त्यो कार्यालयले चिठी पठाइसके पछाडि हामी वार्ड कार्यालय अनि हामी वार्डमा जनप्रतिनिधिहरू बसेर निर्णय गरेर त्यो पुरा जुन एउटा बजेट चाहिँ गटेबाट सुरु गर्ने, एउटा बजेट चाहिँ अब वार्ड कार्यालय भनेको तपाईँ हामी सबैको साझा हो कि होइन र।
हजुर हजुर हजुर
आज त्यो वार्ड कार्यालयमा रायको मान्छे पनि आउनुपर्छ, गटेको पनि आउनुपर्छ, माछकटेरको पनि आउनुपर्छ, उता सब साइसरको पनि आउनुपर्छ।
हजुर।
हामी त हाम्रो दैनिक तपाईँको वार्डमा गर्नुपर्ने अनिवार्य कामको लागि त सबै आउनुपर्छ होइन। त्यो
वार्ड भनेको त हाम्रो केन्द्र नै हो नि, हामी सबैजना त्यहाँ नठोकीसम्म त हाम्रो हो।
एकदमै सदरमुकाम हो। हो, त्यही भएर त अब हाम्रो सबैको के सल्लाह भयो भने अब अहिले रायबाट सुरु गर्दै आउँ भने पनि त्यो 5 लाखले 5 करोडले चाहिँ नाफल्ट पनि आउँदैन हेर्नु होइन होइन।
ए हजुर हजुर
त्यही भएर हामी सबैले एउटा कमसेकम विकासको महसुस, विकासको केही महसुस गर्नको लागि त वार्ड कार्यालयबाट क्रमशः तल गर्दै गयौँ भने त सबैलाई सहजीकरण हुन्छ भन्ने सबैको सल्लाहले हामीले निर्णय गरेर पठाएर एउटा बजेट त्यहाँबाट गऱ्यौँ।
हजुर ए हजुर
र अर्को बजेट चाहिँ तपाईँको माछकटेरातिरको खण्डमा हेर्नुहुन्छ तपाईँले 3टा बजेट थियो माछकटेराको, माछकटेरा आठ डाँडाहरूको मात्रै भनेर। एउटा माछकटेरा वर्गे 4 किलोमिटर पिच भन्ने थियो, एउटा माछकटेरा नेटा भन्ने थियो, एउटा फुलबारी आठ डाँडा फर्का भन्ने थियो, 3टा बजेट थियो है।
ए हजुर हजुर हजुर
त्यो बजेटले एउटा बजेटले चाहिँ हेर्नु त्यो जुन नेटाको जो तपाईँलाई थाहा छ तपाईँको कति साँग्रो बाटो थियो, त्यो बाबुराम दाईको घरको आडामा कस्तो थियो त्यहाँ हालत ल हेर्नु त।
अँ हो
एउटा 50 लाखले तपाईँको त्योबाट यता डाँडा भन्दा उतापट्टिको गहिरोमा सधैँ पहिरो गरेर त्यहाँ गाडी नै तपाईँको पहिलो कुरो त सानोटाढीबाट माथि उक्लिन्थेन, उक्लिहाल्यो भने नेटा हाम्रो त्यो सुमन भान्जाको घरमाथि गाडी राखेर त्यहाँबाट माथिको मान्छे हिँडेर जानु पर्थ्यो
हजुर ओ हो हजुर हो हजुर
है। त्यहाँ पहिलो प्राथमिकता दिएर त्यहाँ नाली प्लस वाल लगाएर त्यहाँ एउटा 50 लाखले त्यहाँ काम गऱ्यौँ होइन।
ए हजुर हजुर
अर्को 70 लाखले चाहिँ जुन माछकटेरामा त्यो उकालोमा जुन हाम्रो सिमाना मैले बोर्ड राखेको सिमानाको उकालोमा कस्तो थियो त्यहाँ बाटो, स्कुटीहरू आउँदाखेरि कति पटक लोटेर बिचरा त्यहाँबाट मलाई फोन गरेर यो पहिला यति बाटो बनाइदिनु पर्यो, हामीलाई अरू केही चाहिन्न भनेर बिचरा त्यहाँको मान्छेहरू त्यहाँ लोट्ने मान्छेहरूले मलाई भन्नुहुन्थ्यो।
हजुर हजुर
र म स्वयं आफै हिँड्दाखेरि पनि कतिखेर त्यति मात्रै कटेपछि अब त बाँचियो भन्ने हुन्थ्यो हेर्नु होइन।
हजुर बाटो एकदमै गाह्रो थियो त्यहाँनिर हो।
एकदमै हजुर हो। अनि त्यहाँ मेसिनरी पहिलो वर्षको बजेटले मैले त्यहाँ मेसिनरी वाल लगाएर नाली लगाएर व्यवस्थित गरेँ होइन।
हजुर हजुर
अनि अर्को वर्षको बजेटले त्यहाँ ढलान गरेर अहिले यति राम्रो भएको छ, सर्लक्क बनाएको छ। र अर्को बजेट चाहिँ त्योभन्दा केही माथि त्यो जुन तपाईँको बर्ख भल पसेर सबै बाटो बाटो हिँडेर जति खोलिदिएको थियो, जुन तपाईँले सामाजिक सञ्जालमा पनि हामीले राखेका थियौँ त्यो बेलामा ठुलो सबै बाटोमा बसेर त्यो भागलाई हामीले ढलान गऱ्यौँ र वनको भागमा लगभग 700-800 मिटर जति नाली गऱ्यौँ त्यो बाँकी रहेको बजेटले।
हजुर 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 हजुर
त्यसरी हामीले 3टा 4वटा सेक्सनबाट यता वार्ड कार्यालयबाट तल नि गर्दै गयौँ, माछकटेराबाट माथि नि गर्दै गयौँ, गटेबाट माथि नि गर्दै गयौँ।
हजुर हजुर।
यसरी हामीले विकास निर्माणलाई अब हेर्नु एक वर्षभित्र यी सबै जोडिन्छन् ठ्याक्क है।
ए हजुर हजुर
एकै ठाउँमा कुन चाहिँ थोरै अगाडि आउँछ त्यो अब कतापट्टि अलिक बजेट पर्छ बढी त्यतै अगाडि जाने भयो होइन। तर यी सबैलाई जोड्ने हिसाबले म एउटा प्लानिङ बनाएर अगाडि बढेँ।
हजुर
अर्को कुरो तपाईँ यो भइरहेछ काम, अहिले पनि काम भइरहेछ। अझ अहिले 3 करोड बजेट थियो, अहिले जेनजीको आन्दोलनले गर्दाखेरि अहिले यो सेक्सनमा काम भइदिएन।
हजुर।
हाम्रो 3 करोड बजेट थियो अहिले पनि, अहिले मात्रै यो
ए भनेपछि त्यो काम त्यो बजेट चाहिँ आइसकेको छैन?
बजेट परेको हो, यही आर्थिक वर्षमा काम हुने हो।
हजुर
यो जुन जेनजीहरूको आन्दोलन भयो नि, यो आन्दोलनले बजेट रोक्यो कि जब कार्यालयमा आइसके पछाडि अर्थ मन्त्रालयले कुनै पनि योजना कार्यान्वयन नगर्नु यतिसम्मको भनेर जुन परिपत्र गर्यो नि, स्थानीय पूर्वाधारमा हाम्रो अख्तियारी गएको थियो त्यो बजेटको होइन।
हजुर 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 हजुर
त्यसले ठेक्का निकाल्ने प्रक्रियामा थियो, इस्टिमेट गरेर तयारी थियो, जुन माछ कटेर नेट पिच गर्नको लागि इस्टिमेट गर्दै थियो होइन।
हजुर हजुर हजुर
त्यो चाहिँ अहिले चाहिँ यो निर्वाचन गर्नुपर्ने भएको हुँदा यी योजनाहरू कार्यान्वयन नगर्नु भनेर उसले चिठी पठाइसके पछाडि त्यो ठेक्का प्रक्रिया रोकियो कि अहिले नै रोकियो होइन।
हजुर। ए हजुर हजुर
त्यो पनि अहिले योजनाहरू मैले सामाजिक सञ्जालमा पनि हालेको छु, मेरोमा पनि हेर्न सकिन्छ र अहिले अझै स्थानीय पूर्वाधारमा पनि गएर हेर्न सकिन्छ। फेरि हामी बोलेको झुटा हुँदैन, हामी एउटा प्रमाण भएर एउटा आधिकारिक नभएको कुरा हामी बोल्न पनि मिल्दैन।
हजुर हजुर। हो, हामी आधिकारिक रूपमै कुराकानी गरिरहेछौँ नि त अहिले त।
हजुर हजुर हो, यसरी काम भइरहेको भने अहिले तपाईँको जुन रायको कुरामा यो पुरानो एकदमै हो, त्यहाँको समाजले आमा समूहले आफ्नो व्यक्तिगत सम्पत्ति खर्च गरेर खनेको बाटो हो त्यो।
अनि यो भएको हुनाले समग्र हजुर हजुर
सुरुमा हामीले, म पनि सानो थिएँ, म 3-4 क्लासमा पढ्दै गर्दा बिचरा आफ्नो सबै गीत गाएको, त्यहाँ दुःख सुख गरेको, आमा समूहले कलेक्सन गरेको प्लस व्यक्तिगत उठाएर सुरुमा आर्थर गाडी भित्राउने नि त्यही बाटो हो होइन।
हो हो हो
मलाई एकदमै याद छ। अब अहिले के हुँदो रहेछ भन्नुहुन्छ भने हामी त्यो बेलामा यता फुलबारीको ट्र्याक खोलिएको थिएन, पछि त्यो ट्र्याक खोल्ने जुन दिवान सिंह बुवाको पहलमा ट्र्याक खोल्नुभयो र अब हामीलाई अहिले सर्टकट जुन बाटो छ त्यही बाटो चाहिँ लगानी पनि अलिक कम लाग्ने र हामी धेरै हिँड्ने पनि त्यही बाटो भइसकेपछि त्यसमा हामी धेरै अलिकति प्राथमिकता दिनुपर्ने कारण त फुलबारीको भएको भएर हामीले सबैले त्यता लगाएको नजर होइन।
हजुर ए
अब हामीले त्यताकोलाई चाहिँ बर्ख 1-1.5 महिना थोरै गाह्रो भए पनि रेगुलर सफा गरेर त्यताबाट गाडी चल्ने चाहिँ मैले प्रत्येक वर्ष त्यहीँको रायको दाजुभाइहरूलाई लो जेसिबी आएको छ, सफा गरेर तपाईँहरू कसरी बाटो गर्न सक्नुहुन्छ, ग्राभेल हाल्ने, नाली काट्ने गरेर गर्नु है भनेर प्रत्येक दसैँको बेलामा लगेर सरसफाइ गरेर काम चाहिँ गाडी चाहिँ हिँडेको छ होइन।
हजुर हजुर
तर ठुलो योजनाहरू त्यता पिच अनि नाली बनाउने बजेट चाहिँ अहिले हामीले त किन छुट्याउन सकिएको छैन भने पहिलो प्राथमिकता हामीलाई त अब पोखरा आउनको लागि त कुन हो त नि बाटो, यही फुलबारी त हो नि त हाम्रो सबैको आर्थाको होइन र।
हो।
एक नम्बरमा त हामीले त्यसैलाई हेर्न पर्यो सबैले होइन। त्यस पछाडि चाहिँ अनि दोस्रो प्राथमिकतामा त्यता हेरौँला भन्ने हिसाबले पनि हाम्रो ठुलो बजेट चाहिँ त्यता नराखेको हो।
अहिलेसम्म भनेपछि त्यस्तो केही बजेटहरू त्यतातिर परेको छैन, जे होस् त्यसलाई पनि हजुरको कार्यकालमै केही न केही चाहिँ गर्नुहुन्छ त्यो बाटोलाई पनि, यसरी बुझौँ न।
यही शीर्षक यो गहटे आर्था डाँडाखर्क भन्ने शीर्षक उहाँ टुनी खोलासम्म छ। यही शीर्षकको काम सम्पन्न हुँदा त्यो त्यहाँसम्म पिच पुग्छ त्यो 100%। त्यसमा चाहिँ म एकदमै
ए यसमा चाहिँ सबैजना त्यहाँका जनताहरू चाहिँ ढुक्क भयो हुन्छ होइन त?
हजुर एकदमै त्यो जुन हाम्रो गहटे आर्था डाँडाखर्क भन्ने शीर्षकको चाहिँ गहटेबाट टुनी खोलासम्म इस्टिमेट छ।
हजुर हजुर।
यो काम सम्पन्न हुन्छ, त्यो सबै सम्पन्न हुन्छ हाम्रो आर्था त्यो बाटो चाहिँ।
ओके, अब हामीले अहिलेसम्म यतिका धेरै कुराकानी गरियो, हजुरबाट धेरै कुराहरू पनि अब म पनि कन्फ्युज भएका कुराहरू क्लियर भएँ र यो भिडियो हेरिसकेपछि हाम्रो त्यहाँका स्थानीय जति पनि आदरणीय बुवामा दाजुभाइ तथा दिदीबहिनीहरू पनि सबै क्लियर हुनुहुन्छ, यो यसमा त कुनै दुई मतै भएन। अनि फेरि कस्तो हुँदो रहेछ भने अर्को कुरा चाहिँ मैले पछिल्लो समयमा त्यहाँको कुराकानीहरू उठाउँदा त्यहाँका ती यस्तो भयो उस्तो भयो भनेर जति पनि भिडियोहरू हालिरहेको हुन्छु नि, मलाई त्यहाँ के भनिराख्नु भएको छ भने तिमी काठमाडौँमा बसेर कराएर मात्रै हुँदैन, गाउँमा आएर चाहिँ स्थलगत भ्रमण गरेर चाहिँ यो गाउँमा आएर राम्रोसँग सबैलाई राखेर चाहिँ कुराकानी गराउनु पर्यो। हामी जनता प्रतिनिधिदेखि लिएर सबैसँग भन्ने एउटा कुरा उठेको छ यहाँनिर चर्को रूपमा। अब यसमा चाहिँ हजुरलाई मैले के चाहिँ निवेदन पेस गर्न चाहन्छु भने नि, हामी सहजीकरण कसरी हुन्छ र हामी चाहिँ म यहाँबाट मेरो टिम लिएर आएर त्यहाँनिर चाहिँ हाम्रै वडा कार्यालय हुन्छ अथवा कता हुन्छ, त्यहाँको स्थानीय जति पनि अहिले विरोध गरिराख्नु भएको छ, जति पनि अब यो भएन भनिराख्नु भएको छ, उहाँहरू पक्ष प्रतिपक्ष, अनि जस्तै अब हजुर अध्यक्ष भइहाल्नुभयो, वडा अध्यक्ष, समिति अनि इन्जिनियर अनि निर्माण व्यवसायी र जनता अनि सबैजना भएर चाहिँ त्यसरी हामी क्यामेराकै अगाडि सवाल जवाफ गर्न सक्ने एउटा वातावरण चाहिँ बनाउनु पर्यो। यसमा हजुरले के भन्न चाहनुहुन्छ?
हुन्छ, यो म अब 1 गते गइसके पछाडि तत्कालै म कार्यालयसँग नि म कोर्डिनेसन गरिराखेको छु।
हजुर हजुर हजुर
म कार्यालयबाट अब नयाँ हाकिम साहब, अहिले पुरानो हाकिम साहब चाहिँ सरुवा भएर गोर्खा जानुभयो, नयाँ हाकिम साहब हुँदै हुनुहुन्छ। यदि हाकिम साहेब चाहिँ नयाँ भए पनि त्यहाँ इन्जिनियर साहबहरू पुरानै इस्टिमेट गर्ने बेलाको अब काम हेर्ने बेलाको इन्जिनियर साहबहरू नि हुनुहुन्छ, उहाँहरूलाई बोलाएर अब तपाईँहरू सरकारवाला होइन, मिडिया सबै आफ्नो गाउँप्रतिको चिन्ता चासो लिने व्यक्तिहरू पनि सबैलाई उपस्थित गराएर म सामाजिक सञ्जालमै यो दिन चाहिँ यसरी कार्यक्रम भएको हुँदा सबैलाई उपस्थितिको लागि मेरै फेसबुकबाट पनि म सबैलाई सूचना गराउँछु र तपाईँले पनि त्यसलाई चाहिँ सूचनालाई चाहिँ सबैलाई सेयर गरेर सहयोग गरिदिनु होला र तपाईँ पनि उपस्थित हुनुहोला।
हजुर
त्यहाँ चाहिँ हाम्रो गाउँमा भएका र बाहिर पनि जति बस्नु भएको छ गाउँप्रति चासो चिन्ता माया हुने जति हुनुहुन्छ उहाँहरूलाई पनि टाइम दिएर त्यो बेलामा आउनुहोला।
हजुर
वार्ड कार्यालयले आयोजना गर्छ र वार्डमै बसेर फिल्डमा गएर कुन काम कस्तो छ, चित्त नबुझेको काम हेरियो भन बनाउला। त्यतिखेर इन्जिनियरको, निर्माण व्यवसायीको, वार्डको र सम्पूर्ण जनताको अगाडि चाहिँ खन्न पर्ने खनाउला। यति भइसके पछाडि त अझै यो सामाजिक सञ्जालमा आइसके त अब अख्तियारमा अटोमेटिक अख्तियारले छानबिन गर्छ, कसैले उजुरी हाल्नु पर्दैन भोलि।
हो हजुर
अब यहाँ अख्तियार आयो भने फलानु वार्ड अध्यक्षले चाहिँ काम गर्न असहयोग गरेर डालो भन्दै हिँड्ने त अब सुनिन्छ फेरि हेर्नु होइन।
हजुर हजुर।
तर यो सामाजिक सञ्जालमा यति आइसकेपछि अख्तियारले अटोमेटिक छानबिन गर्छ क्या। अब
अब हामी यसो गरौँ न, यसको लागि चाहिँ के छ भन्दा जुन बेलामा फलाम तात्छ त्यही बेलामै फलामलाई ठोकियो भने चाहिँ त्यसको आकार आउँछ भन्छन् होइन। अब फलाम सेलाइसकेपछि त्यसलाई ठोकेर हुने केही पनि छैन। त्यो भएको कारणले गर्दाखेरि के छ भन्दाखेरि अहिले यो जुन तातिरहेको छ यो कुरा, यसको विषयमा म हजुरले भोलि भन्नुहुन्छ भने भोलि, पर्सि भने पर्सिमा आउनलाई रेडी छु। आज 27 गते भनिसकेपछि हजुरले आजदेखिबाट त्यो प्रोसेस गर्नु। हामी चाहिँ 1 गते नै यो कार्यक्रम राखौँ न त, वैशाख 1 गते नयाँ वर्षको दिनमा चाहिँ यसरी चाहिँ हामीले गर्दैछौँ। प्लस त्यहाँनिर सबैजना निकायहरूलाई बोलाएर सबै गाउँलेलाई राखेर बाटोको नापजोप के के गर्न पर्ने हो, त्यो सबै पुगेको छ कि छैन, त्यो ढलान कस्तो हुनुपर्थ्यो कस्तो भयो, सबै कुराहरू क्यामेराकै अगाडि आधिकारिक रूपमै चाहिँ हामी सबैजना गाउँलेदेखि लिएर सबैजना बसेर चाहिँ त्यो गरौँ न त 1 गते। के भन्नुहुन्छ यसमा हजुर?
म कार्यालयसँग दिनको ठ्याक्कै फिक्स गर्छु, 1 गते हुन्छ, 2 गते या 3 गते कहिले हुन्छ, 2 गतेभित्रै जति सक्दो छिटो म कार्यालय त्यहाँ इन्जिनियर साहबहरूसँग, मेन त कार्यालयको इन्जिनियरहरू आउनु पर्यो।
हजुर
हामी त जतिखेर पनि तयारै छौँ होइन र, हामी जनता पनि तयार छौँ।
हजुर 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 हजुर
अब एक दिनलाई समय मिलाउँछौँ, हामी पनि तयार छौँ।
हजुर हजुर
र कार्यालयको इन्जिनियर साहबलाई समन्वय गरेर अनि दिन फिक्स गराउँला, सकेसम्म एकै गतेका भ्या 1 गते नै गराउँ होइन।
हजुर। किनकि 1 गते भनेको हाम्रो लागि विशेष दिन पनि छ कि, नयाँ वर्ष पनि हो। नयाँ वर्ष 2083 सालको सुरुवात सँगसँगै हामी चाहिँ यसरी वाडाले चाहिँ यो यो कामहरू यसरी गर्दैछ र हामी चाहिँ यो यो कुरामा चाहिँ यसरी क्लियर हुनु होला। यदि तपाईँहरूलाई चाहिँ कुनै कुरा डाउट लाग्यो भने सामाजिक सञ्जालमा चाहिँ कोही पनि भनौँ न त्यसरी बोल्न भन्दा सिधै आएर चाहिँ वडामा कुराकानी राख्ने। यदि वडाले सुनेन अनि त्यसपछि अनि अन्य निकायहरूले सुनेन भने चाहिँ लास्ट विकल्प भनेको सामाजिक सञ्जालमा यो मेरो आवाज चाहिँ दबियो, यसरी गर्नु होला भनेर चाहिँ सवालका जवाबदेखि लिएर हरेक कुराहरू त्यो दिनमा चाहिँ हामी राख्न सकियो। त्यो गर्दा चाहिँ एकदम बेटर हुन्छ जस्तो लाग्छ मलाई। 1 गते नै मिलाउनु न, त्यही अनुसार चाहिँ म यहाँबाट हिँड्छु।
म सकेसम्म सहजीकरण 1 गते नै गर्छु। यदि सम्भव भयो भने चाहिँ कुनै सार्वजनिक बिदासिदा इन्जिनियरहरू नआउने दिन परेछ भने 2 गते भए पनि त्यसलाई बसेर सत्य तथ्य के हो, अझै त्यहाँ सुधार्नुपर्ने कामहरू छन्।
हजुर
त्यो पानी हेर्नु बाटो बाटोमा बगिरहेछ, त्यो बाटो बाटोमा हिँडेको पानीलाई व्यवस्थित गर्न सकेर फाल्न सकिएन भने त्यसले अर्को विनाश ल्याउँछ फेरि होइन।
हजुर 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 हजुर
त्यो भोलि त्यो एउटा कुरो पिचै भत्काउँछ होइन, र त्यो पिच भत्काउने भन्दा बाहेक फेरि अर्को ठाउँमा गएर त्यो एकै ठाउँमा गएर अहिले हाम्रो पहिला पहिला जहाँ पाए त्यहीँबाट पानी बग्थे, अहिले त त्यो नाली गइसकेपछि त एकै ठाउँबाट पानी जाने गर्छ होइन।
ओहो हजुर हजुर हजुर
त्यो पानीले गर्दा फेरि अर्को त्यहाँ विकृति पनि ल्याउने छ, त्यहाँ झन् ठुलो बाढी पहिरो हुने सम्भावना पनि मैले त्यहाँ देखेको छु। त्यही भएर ती कुराहरू पनि हामी सँगै बसेर हिँडेर यसलाई यसरी व्यवस्थापन गरौँ।
ए अँ
भोलि काम सकेर गइसकेपछि त भोलि यो फलानु भयो यस्तो भयो भनेर पछुताएर कुनै अर्थ छैन हेर्नु, होइन।
हो। अब यसको लागि चाहिँ म हजुरलाई चाहिँ मेरो तर्फबाट के प्रतिबद्धता गराउँछु भने जति पनि हजुरले विकास निर्माणका कामहरू हजुरको कार्यकालसम्म सम्पन्न गर्नको लागि चाहिँ अब बजेटहरू पारिसक्नु भएको छ, बजेट पार्ने क्रममा हुनुहुन्छ र यो सबै कामहरू चाहिँ यतिसम्म गर्छु भन्ने जति पनि हजुरले ल्यागत राखेर हिँडिराख्नु भएको छ त्यो काममा हजुर प्रतिबद्धता भएर अगाडि बढ्नुहोस्। गाउँ विकासको लागि हजुर मात्रै एक्लै अगाडि बढेर हुँदैन, हामी जस्ता सचेत युवाहरू पनि अगाडि बढ्नुपर्छ। म अहिले मिडियाको रूपमा बोलिरहेको छैन, म त्यहाँको एउटा सचेत नागरिक, सचेत युवाको एउटा प्रतिनिधित्व गरेर बोलिरहेको छु। हजुर अगाडि बढ्नुहोस्, हामी हजुरलाई साथ दिन्छौँ होइन। अब यो जुन सवाल नउठेको भए आज यहाँसम्म आइपुगिन्थेन। अब सवाल उठिसकेपछि हाम्रो गाउँको लागि चाहिँ र हाम्रो ठाउँको लागि ठाउँ बन्नु पर्यो। मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, हाम्रो यो मिडियाको तर्फबाट हामी के गर्न सक्छौँ त्यो फुल्ली हजुरलाई सपोर्ट हुनेछ र हजुर डटेर अगाडि बढ्नुहोस्। मेरो तर्फबाट चाहिँ म हजुरलाई एकदमै धेरै शुभकामना पनि दिन चाहन्छु र आगामी दिनमा अब आजसम्म जति पनि विकासका कामहरू भयो आगामी दिनमा त्योभन्दा पनि अझै धेरै छलाङ मार्ने तरिकाले चाहिँ अगाडि बढौँ भन्न चाहन्छु म। हजुर चाहिँ अगाडि बढ्नुहोस् र यसो यसो गर्नु पर्यो भनेर चाहिँ हामीलाई भन्नु पर्यो हजुरले।
हुन्छ हुन्छ, एकदम thank you भन्जु बाबु, धेरै धेरै धन्यवाद छ। र यहाँहरूको जुन मिडियालाई पनि म धेरै आभार प्रकट गर्न चाहन्छु।
हजुर
यहाँहरूलाई म के सुझाव दिन चाहन्छु भने चाहे जेसुकै होस्, सत्य तथ्य कुराहरूले चाहिँ आधिकारिकतामा सत्य तथ्य कुराहरूलाई लिएर चाहिँ अगाडि बढ्नु होला।
हजुर
त्यो पनि दीर्घकालीन हुन्छ, होइन।
हजुर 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 हजुर
र यस्ता विकास निर्माण कामहरूमा गर्दै गर्दा सहीलाई सही गलतलाई गलत भनिदिनु भयो भने हामी यस्तो एउटा काम गर्ने र काम गर्नुपर्छ भन्ने युवाहरूलाई पनि एउटा प्रोत्साहन हुन्छ।
हजुर हजुर हजुर।
यसरी नै अगाडि बढ्नु होला।
अब मैले चाहिँ हजुर एकदम धेरै धेरै धन्यवाद हजुरलाई। हजुरको यो माया सद्भाव, यो जति पनि हजुरको सुझाव छ, सुझावलाई चाहिँ हामी आत्मसात राखेर अगाडि बढ्नेछौँ। हजुरहरू भनेको हाम्रो अभिभावक हुनुहुन्छ। हजुरहरूले हिजोको दिनमा त्यही आर्थरको माटोमा जन्मेर त्यही माटोले दिएको शिक्षा, त्यही माटोले दिएको संस्कारमा हामी हिँडिरहेका छौँ होइन। भनिसकेपछि के छ भन्दा त्यो माटोको हामीलाई सबैलाई माया छ। हामी कर्म गर्नको लागि, आफ्नो जीविकोपार्जन गर्नको लागि जहाँ जुन ठाउँमा भए पनि, देश विदेशमा जुन ठाउँमा भए पनि सबै म जस्ता युवाहरू जति हुनुहुन्छ उहाँहरू सबैजनालाई त्यो गाउँको, त्यो ठाउँको, त्यो माटोको एकदमै धेरै माया छ। भनिसकेपछि त्यो ठाउँलाई हामी सबैजना मिलेर त्यसलाई एकदमै राम्रो बनाउनु पर्छ। आर्थर हिजो यस्तो थियो, आज यस्तो भयो भन्ने एउटा बनाउनु पर्छ। हजुरको कार्यकालमा चाहिँ कामहरू राम्रो भइरहेको छ, अझै राम्रो हुनेछ भन्ने म अपेक्षा पनि राखेको छु होइन। र हजुरले चाहिँ अब यो जुन हाम्रो मैले प्रस्ताव पेस गरेँ हजुरलाई, जतिभन्दा छिटो चाहिँ हजुरले मलाई सम्पर्क गरेर यो दिनमा चाहिँ सकेसम्म एकै गते राख्ने चाहिँ प्रयास गर्नु है त।
हुन्छ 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 भन्नुभयो, म लाग्छु त्यसमा है।
हजुर एकदमै लागि पर्नु। र हजुरलाई अन्तमा चाहिँ मैले भन्न छुटाएका केही कुरा हजुरले भन्न मन लागेका छन् भने चाहिँ भन्न सक्नुहुन्छ।
म ठिक छ, सबै कुराहरू धेरै लामो कुरा पनि भयो, सबै कुराहरू भन्यो, त्यही नै धेरै छन् कुराहरू त, धेरै नै छन्, धेरै कुराहरू छन्।
हजुर
हेर्नु त्यहाँ हाम्रो आर्थ किन पछाडि पर्यो भन्ने कुराहरूदेखि लिएर होइन, अहिले केही कामहरू किन गर्न सकियो र भोलिको भविष्य अझै कसरी काम गर्न सकिन्छ भन्ने कुराहरू छन् धेरै।
हजुर
भोलि अझै अन्य विषयहरूमा, अन्य भलाकुसारीहरूमा गरौँला।
हजुर।
तर म त्यसमा अहिले
अब हामी चाहिँ यसो गरौँ न, त्यो जुन हाम्रो त्यो जुन हामी आइसकेपछि त्यहाँनिर सबैजनालाई राखेर कुराकानी गर्ने भयो, त्यति बेला चाहिँ सबै कुरा छर्लङ्ग रूपमा गरौँला नि त, के छ र होइन?
एकदमै त्यो बेलामा बनाउँला, अरू अरू कार्यक्रमहरू मार्फत पनि सबैले जुन विषयवस्तु हो त्यसमा प्रसङ्ग गरौँला। म विशेष गरेर हाम्रो आर्थ डाँडा खर्कमा जन्म घर भई त्यहीँ हुर्की त्यहीँको माटोमा खेलेर विभिन्न अहिले देश विदेशमा रहने सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीलाई के आह्वान मात्रै गर्न चाहन्छु भने यहाँहरू सबैले आफ्नो गाउँप्रतिको जति माया छ, आफ्नो जन्मदिने बाबु बराबर आमा बराबरको आफ्नो जन्मभूमिको माया छ, त्यो माया हुँदाहुँदै पनि यहाँहरू वैदेशिक रोजगारमा गएर बस्नुपर्ने बाध्यता छ।
हजुर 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 हजुर
म हिजो केही अगाडि जापान हङकङ गएँ, उहाँका आर्थ डाँडा खर्कवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले धेरै कार्यक्रम राख्नुभयो, धेरै भव्य स्वागत भयो, त्यो गाउँप्रतिको मायाले गर्नुभएको त्यो होइन।
हजुर हजुर हजुर
तर म के हामी छौँ, यहाँहरू विदेशमा गए पनि यहाँ काम गर्नको लागि हामी यस्ता युवा काम गर्नुपर्छ भनेर निस्वार्थ भावनाले लागेका छौँ। यस्तो काम गर्दै गर्दा हामी यस्तो निस्वार्थ भावनाले काम गर्ने मान्छेलाई सही र गलत छुट्याएर यहाँले चाहिँ त्यहाँबाट मूल्याङ्कन गरिदिनु भयो भने पक्कै पनि त यहाँहरू यहीँ भएको महसुस तपाईँ हामीले गर्न पाउनेछौँ। यहाँ अराजक अनावश्यक टिका टिप्पणीहरू गर्ने, राम्रो सत्य तथ्य कुरा नबुझिदिने र अनावश्यक हो हल्लाको पछाडि लाग्दिएर उहाँहरूबाट केही कुराहरू आयो भने हामी यस्ता निष्पक्ष काम गर्ने मान्छेहरूलाई पनि एउटा मनोबल गिर्ने काम हुने हुँदा सबैलाई जहाँ जहाँ हुनुहुन्छ राम्रोलाई राम्रो, नराम्रो नराम्रो भन्ने धर्म तपाईँहरूले निभाइदिनु होला।
हजुर हजुर हजुर, हो,
यहाँहरूको गाउँ पक्कै बन्नेछ भन्ने म यहाँहरू सबैलाई विश्वास दिलाउन चाहन्छु।
त्यही त। अब साँच्चीकै गलत भएको भए त्यो गलत कार्यको त्यो भागीदार बन्न पनि तयार हुनुहुन्छ। राम्रो काम गरेको खण्डमा राम्रो गर्यो भनेर जस दिनको लागि पनि हजुरले अनुरोध गर्न चाहनुहुन्छ होइन त?
हजुर एकदमै यो मेरो कार्यकालमा भएका राम्रो कामको मैले जस लिन पाउनुपर्छ, नराम्रो कामको पनि मैले औजस लिनुपर्छ। त्यसको लागि चाहिँ
यदि नराम्रो काम गरेको खण्डमा चाहिँ साँच्चीकै नराम्रै गलत गर्नुभएको रहेछ भने त्यसको भागीदार हजुर हुनुहुन्छ र आफूलाई मैले गरेकै भनेर स्वीकार्नुहुन्छ।
एकदमै हो।
ठिक छ, यतिका बेरसम्म हजुर स्वास्थ्य स्थिति राम्रो नहुँदा नहुँदै पनि हामीलाई समय दिएर छर्लङ्ग पारिदिनु भयो सबै कुराहरू। बाँकी कुराहरू चाहिँ अब हामी भेटमै गरौँला। वैशाख 1 गते चाहिँ सकेसम्म माहौल मिलोस् र जुटोस्, आजैबाट हजुर लाग्नुहोला। हजुरको अन्त्यमा चाहिँ शीघ्र स्वास्थ्य लाभ कामना गर्छौँ हामी। म लगायत हामी सम्पूर्ण आर्थरवासीको प्रतिनिधित्व गरेर हजुरलाई चाहिँ म के भन्छु भन्दाखेरि हजुरले राम्रो काममा अगाडि बढ्नुहोस्। आर्थरवासी प्रतिपक्ष जति हुनुहुन्छ उहाँहरू पनि हजुरको साथमा हुनुपर्छ। गलत गर्न लाग्नु भएको छ भने मात्रै हजुरलाई खबरदारी गर्नुपर्छ र अब त्यहाँ के के गर्नुपर्ने हो त्यो गर्नुपर्छ। यो सबै कानुनी प्रक्रिया मिलाएर चाहिँ गर्नुपर्छ सबै कुराहरू होइन। र राम्रोसँग आफूलाई चाहिँ पहिला स्वास्थ्य स्थिति चाहिँ राम्रो बनाउनु होला, त्यसपछि अनि हामी चाहिँ अब के गर्नुपर्छ गाउँको लागि चाहिँ गरौँला। अहिले भने हामी छुट्याउँ है त।
हस् हुन्छ, thank you.
हस् हस्। दर्शकबिन, पक्कै पनि मैले यति लामो कुरा गरेँ हाम्रो वडा अध्यक्षज्यूलाई कसैले कुटपिट गरेको होइन, उहाँ चाहिँ आफै भनौँ न एउटा प्रेसरको कारणले गर्दाखेरि चाहिँ ठोकिन पुगे भन्नुभएको छ। सबै कुराहरू हजुरले सुन्नुभयो। आजको यो भिडियो मैले तपाईँ हाम्रै लागि चाहिँ प्रस्तुत गर्ने समर्पण गरेको हुँ। सत्य तथ्य कुरा चाहिँ मैले हजुरहरूको माझमा ल्याउनै पर्छ भन्ने कुराले त्यही हेतु राखेर नै मैले आज हाम्रो आदरणीय वडा अध्यक्षज्यूसँग कुराकानीमा जोडिएँ र उहाँले सबै कुराहरू प्रश्न पार्नु भएको छ। अब मैले उहाँसँग प्रस्ताव गरिरहेको छु, तपाईँहरू जतिले पनि मलाई सामाजिक सञ्जालमा भनिराख्नु भएको छ नि, काठमाडौँको एउटा कोठामा बसेर त धेरै नचिच्याइ, गाउँमै आएर स्थलगत भ्रमण गरेर चाहिँ अब जे हो त्यो सत्य तथ्य कुराहरू चाहिँ ले अब अरूसँग जुन सम्बन्धित व्यक्तिहरू छ उनीहरूसँग चाहिँ सँगै राखेर जनता होइन, मलाई पछिल्लो समयमा धेरै कमेन्टहरू आएको छ र प्रत्यक्ष पनि भन्नुभएको छ साथीभाइहरूले, वडा अध्यक्ष, समिति, त्यसै गरी स्थानीय जनता, युवाहरू त भइ नै हाले होइन, अनि त्यसै गरी इन्जिनियर र ठेकदार लगायतका सम्पूर्ण व्यक्तिहरूलाई एकै ठाउँमा राखेर मेरो मिडियाको अगाडि चाहिँ म सबैलाई बोल्नको लागि र आफ्नो प्रश्नहरू तपाईँले राख्ने, त्यहाँ काम कुरो के के भइरहेको छ त्यो काम पनि हामी स्थलगत भ्रमण गरेर त्यो ठिक छ कि छैन सबै कुराहरू त्यही दिनमा गर्नेछौँ। मैले 1 गतेको लागि चाहिँ पेस गरिसकेको छु, उहाँसँग चाहिँ निवेदन गरिसकेको छु, उहाँले सकेसम्म प्रयास गर्छु भन्नुभएको छ। साँच्चीकै उहाँले गर्नुहुनेछ र सबैले आशा राखौँ हाम्रो गाउँमा जे भइरहेको छ राम्रै भइरहेको छ। यदि नराम्रो भएको रहेछ भने तपाईँ हामी सबै मिलेर त्यही दिनमा तपाईँहरू प्रश्न रेडी बनाएर राख्नुहोस्, कहाँ कहाँ के के भइरहेको छ त्यो नबुझेर नबोल्नुहोस्, त्यहाँ के के भइरहेको छ त्यो ढलान साँच्चीकै गलत छ त गलत छ भने यो यो कारणले गलत छ, यो ढलान टिक्दैन भनेर तपाईँहरूले पनि भन्न सक्ने ल्याकत राख्नुपर्छ। र पिच पनि कमसल बनेको छ, राम्रो बनेको छैन भने त्यो पिच पनि यहाँ यहाँ यो यो कारणले चाहिँ यो पिच गलत बनेको छ, यो पिच चाहिँ भएन भनेर भन्न सक्ने त्यो सबै अध्ययन गर्नुहोला। र यसरी हावामा कोही पनि पछि नलागौँ, यो सही हो कि गलत हो भनेर चाहिँ त्यही दिनमा तपाईँ हामी सबैलाई अझै सबैजनाले प्रश्न पार्नुहुनेछ र हामी प्रश्न हुनेछौँ। र गाउँको विकासका लागि म मात्रै होइन, वडा अध्यक्ष मात्रै होइन, वडा प्रतिनिधिहरू मात्रै होइन, हामी सबै मिलेर अगाडि बढ्नुपर्छ भन्दै यहाँहरूको बाँकी पल शुभ रहोस्। सबैजनाले गाउँको यसरी नै चासो राख्नुहोला। हाम्रो आर्थरको जय होस्, हाम्रो नेपालको पनि जय होस्। सबैजना स्वस्थ रहनुहोला, मस्त रहनुहोला। अहिलेलाई भने छुट्टिन्छु, नमस्ते।